वाट्सएप भाइबरबाट प्रत्यक्ष रूपमा चिना टिप्पण कुण्डलीहरू पनि देखाउन सक्नुहुन्छ। र म समग्रमा अब तुला राशिको बारेमा चर्चा गर्नेछु। तुला राशि 2082 साल साउन 1 गतेबाट सूर्य दशौं घरको स्वामी भएर तपाईको लागि लाभको स्वामी बन्नेछन् र दशौं घरमा गोचर गर्नेछन्। यसले राम्रो रूप परिणाम शुभ फल। यसबाहेक सूर्य तपाईको कुण्डलीमा लाभ घरको स्वामी भएर कर्मस्थान भाग तपाईको घरमा प्रवेश गर्दाखेरि यो आगमन निकै राम्रो छ। सडुवा हुने, बडुवा हुने, जागिरमा प्रमोसन हुने, उच्च पद प्रतिष्ठाको सम्भावनाहरू, तपाईको नयाँ कामहरूका लागि, सफलताका लागि, उन्नति प्रगतिका लागि धेरै राम्रो परिणामहरू प्राप्ति हुनेछ तुला राशिलाई। तुला राशिका लागि जति पनि सरकारी क्षेत्रमा हुनुहुन्छ उहाँहरूको लागि पनि निकै शुभ फलको प्राप्ति बनेको छ। तपाईलाई कुनै जागिर परिवर्तन या प्रमोसनका लागि भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ। यसबाहेक सूर्य तपाईँको कुण्डलीको लाभ घरको स्वामी भएर स्वयं कर्मस्थानमा गोचर गर्दाखेरि यो विभिन्न धनको आगमन हुने, इच्छा र मनोकामना पूर्ण हुने र राम्रो प्रतिफल परिणामहरू हुने। यस्तो अवस्थामा कर्कट राशिमा सूर्यको गोचरले सरकार प्रशासनसँग सम्बन्धित मामिलामा निकै राम्रो प्रतिफल परिणामहरू दिनेछन्। जति पनि बाधा थिए, अवरोध थिए, समस्या थिए, सङ्कट थिए, ती अन्त हुनेछन्। खुसीहरू धेरै मिल्नेछ हजुरहरूलाई। साथसाथै सूर्यको गोचरले तपाईँको पद प्रतिष्ठा पनि बढाउने सकारात्मक शुभ साबित हुनेछ। तपाईँले आफ्नो बुवासँग सम्बन्धित मामिलामा अत्याधिक राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। भाग्यले तपाईँलाई साथ दिनेछ। लगभग सबै कार्यहरू सहजमा सफलता प्राप्ति गरिरहनुहुनेछ। तपाईँको प्रयासहरू व्यर्थ जाने छैन। जे काम गर्नुहुन्छ त्यो राम्रो छ। सामान्यतः रूपबाट यो गोचरबाट तपाईँका लागि यस्ता शुभ सङ्केतहरू अत्यन्त आफूले हासिल गर्न सक्नुहुन्छ। तपाईँको लागि एउटा विभिन्न क्षेत्रबाट खुसी पनि मिल्नेछ। शनिबारको दिनमा दुखी गरिबहरूलाई कालो लुगा दान गरिदिनु अत्याधिक शुभ हुनेछ र सूर्यदेवको पनि मन्त्र जप गर्नु धेरै राम्रो हुनेछ यो बेलामा तपाईँको लागि। र समग्रमा हामीले यति बेला फेरि शनि वक्री हुनेछन् तुला राशिका लागि हेर्ने हो भने तुला राशिका लागि शनि चौथो र पाँचौँ स्थानको मालिक भएर षष्ठम स्थानमा तपाईको लागि गोचर गर्नेछन्। त्योभन्दा अगाडि हामीले तुला राशिका व्यक्तिहरूका लागि सूर्यको राशि परिवर्तन दशौं घरमा भएको छ। यसले गर्दाखेरि सूर्यको यो गोचरले तपाईलाई एक शक्तिशाली एउटा प्रतिनिधित्व व्यक्तिको रूपमा प्रदान गर्नेछ। तपाईलाई अधिकारीहरूबाट पद प्रतिष्ठामा नयाँ अवसरहरूको वृद्धि गर्नेछ। साथमा जसको कारणले तपाईलाई आर्थिक उन्नति, प्रगतिहरू, लाभहरू पनि पाउनुहुनेछ। तपाईको सामाजिक कार्यहरूको स्थिति बढ्नेछ। राजनीतिक क्षेत्रमा रुचि राख्ने मानिसहरूलाई पनि राम्रो प्रतिफल परिणाम स्थान बनाउनेछ, मौका शुभ पाउनुहुनेछ। सरकारी क्षेत्रमा काम गर्ने कुनै न कुनै अधिकारीको पोस्टहरू तपाईले खोज्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा तपाईलाई सफलता मिल्ने भयो। जो निजी उद्योग धन्दा, कल कारखाना, आफ्ना काम कर्म, व्यापार व्यवसाय, घर घडेरी, जग्गा जमिन जति पनि छ तपाईको भूमिसँग सम्बन्धित अत्याधिक लाभ पाउनुहुने भयो र तपाईको ठुलो पद प्रतिष्ठाको चाहना राख्नेहरूलाई पनि प्राप्ति हुने भयो। विभिन्न मानिसहरूका लागि यस क्षेत्रमा तपाईको शुभ योगहरू छ, मौका पाउनुहुनेछ। यदि सरकारी काम या कुनै अधिकारीको पोस्ट खोज्दै हुनुहुन्छ भने त तपाईको त्यो प्रस्तावहरू पूर्ण पत्रहरू प्राप्ति हुने भयो र तपाईले सही मार्गबाट अगाडि बढ्न सक्नुहुने भयो। हजुरलाई धेरै राम्रो हुने भयो। व्यावसायिक व्यक्तिगत जीवनमा पनि नयाँ नयाँ व्यापार व्यवसायको सुरुवात गर्न सक्ने, पुरानो व्यापार व्यवसायमा विस्तार रूपमा अगाडि बढ्न सक्ने योगहरू छन्। यस समयमा तपाईँको एक बलियो व्यक्तिगत जीवन साथ पाउनुहुनेछ। तपाईँले आफ्नो व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा सन्तुलन पाउनुहुनेछ। कोसिस जति पनि काम गर्नुभएको छ त्यो कामहरू सफल हुनेछन्। अत्याधिक त तपाईँको कारण परिवारलाई पनि उचित समयमा तपाईँले समय दिन सक्नुहुन्छ। परिवार या पति पत्नी तपाईँको लागि आर्थिक उन्नति प्रगतिमा लाभ मद्दत गर्न सक्ने देखिन्छन् र वैदिक क्षमताहरूको वृद्धि हुनेछ। तपाईँलाई नयाँ नयाँ कुराहरू सिक्ने इच्छुक व्यक्तिहरूका लागि पनि अत्याधिक राम्रो रहनेछ र हर प्रयासहरू, हर कामहरू राम्रो हुनेछन्। खुसी जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, मान सम्मानहरू, धनको प्राप्ति तपाईँले यही बेलामा प्राप्ति गर्न सक्ने त्यस्तो योगहरू बन्दै गएको छ। हजुरहरूको लागि लगभग सोचेका कार्यहरू र कर्महरू पूर्ण हुने समयको योगहरू बन्दै जाने कारणले तपाईँले यो समयलाई सदुपयोग गर्न सक्नुभयो भने तुला राशिका व्यक्तिहरूलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने र करोडौँ अरबौँ रुपियाँको धन आर्जन गरिने योगहरू बनेका छन्। किनकि तपाईँको लागि सबभन्दा राम्रो प्रतिफल परिणाम यही बेलामा आउने योगहरू देखिएको छ। जसले अब यहाँ हेर्ने हो भने शनिले तपाईँलाई चाहिँ अब शनि ग्रहले चाहिँ तपाईँको चौथो र पञ्चम स्थानको मालिक भएर षष्ठम स्थानमा गोचर गरेका छन्। यो अनुकूल परिणाम दिने मानिएको छ। तपाईँको लागि शुभ फल दिने योगहरू छन्। बक्रीको अवस्थामा पनि तपाईँको कुनै पनि चिजको कमी देखाएको छैन, तर बक्री हुँदाखेरि केही नकारात्मक प्रभावबाट आफू बच्न चाहिँ पर्यो। सोच विचार कानुनी विवादित विषय, आफ्ना कर्महरू सही राख्न सक्नु, सकारात्मक राख्नुभयो भने तपाईँको लागि कुनै पनि चिजको कमी रहने छैन। अत्याधिक सफलता, उन्नति, प्रगतिहरू मिल्नेछ। आफ्नो शब्दमा विशेष ध्यान दिनुहोला। मीन राशि षष्ठम स्थानमा वक्री हुँदैछन्, शुभताको सिलसिलामा जारी रहनेछ र तुलनात्मक रूपमा केही कमी कमजोरीहरूलाई सुधार गर्न सकिन्छ। सफलता प्राप्ति हुने, अत्याधिक मिहिनेत गर्नुपर्ने तपाईँको लागि सम्भावना धेरै छन्। प्रतिस्पर्धा या शत्रु या परेशानी गर्न सक्छन्, त्यसमा चाहिँ तपाईँको लागि परिस्थितिलाई नियन्त्रण गर्न सक्ने र आफू सर्वश्रेष्ठ बन्न सक्ने, धन सम्पत्तिको विषयलाई पनि राम्रो प्रतिफल परिणाम, जति पनि कार्यहरू ढिला भएका थिए ती कार्यहरूलाई सुधार गर्न सक्ने। शिवलिङ्गमा तपाईँले चाहिँ कालो तिलहरू चढाउनुहोला, ओम नमः शिवायको मन्त्रको जप गर्नुहोला। अब देवगुरु बृहस्पति उदय भएका छन् मिथुन राशिमा। तुला राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने हो भने बृहस्पति तपाईँको कुण्डलीको तेस्रो र छैटौँ स्थानको समय भएर बृहस्पति तपाईँको भाग्य भावमा उदय हुन गएका छन्। भाग्यको स्थानमा, धर्मको स्थानमा उदय हुँदाखेरि बृहस्पतिको यो गोचर तपाईँको अत्याधिक राम्रो प्रतिफल, परिणाम, शुभफल, अत्यन्त आफूले सोचेभन्दा राम्रो राम्रो प्रतिफल आउन सक्ने देखिन्छ। देवगुरु बृहस्पति मिथुन राशिमा उदय हुँदै गर्दा तपाईँलाई सकारात्मक वृद्धिहरू प्राप्ति हुनेछन्। गुरुको यो अवस्था धार्मिक यात्राको पनि बल प्राप्ति हुनेछ। तपाईँको लागि कुनै कुनै धार्मिक स्थानमा जान सक्नुहुनेछ। उहाँ तपाईँको लागि कुनै प्लानहरू या आफ्ना कुनै आइडियाहरूले पनि काम गर्नेछ, जसले गर्दा तुला राशिका व्यक्तिहरूलाई गुरु उदय भाग्य स्थानमा हुँदा धर्म, कर्म, देवलय, मठ मन्दिर, तीर्थयात्रा, शुभ कार्यहरूको प्लानहरू तपाईँको अगाडि बढ्नेछ। जे सोचे त्यो पूर्ण हुनेछ, जसले गर्दाखेरि हजुरहरूको भाग्य उदय हुनेछ। सन्तान पक्षसँग सम्बन्धित राम्रो परिणामहरू मिल्न सक्छ। सन्तानमा खुसी मिल्न सक्छ। चाहे जस्तै सन्तान प्राप्तिको इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। सन्तान भविष्यका लागि सम्हार्ने योगहरू छ, लाभको योगहरू बनेको छ। लगभग सबै राम्रो कामहरू गर्न सक्नुहुन्छ। प्रतिस्पर्धाका कार्यहरूमा तपाईँको राम्रो छ। शत्रुमाथि तपाईँको विजय प्राप्ति हुनेछ, वृद्धि हुनेछ र समग्रमा तपाईँको लागि हेर्ने हो भने तपाईँका लागि आत्मविश्वास बेहतरिन रहेको छ। इष्टमित्रप्रति, आफन्तप्रति सुधार हुनेछ। पिता या पितातुल्य व्यक्तिबाट बेहतर राम्रो परिणामहरू, सबै कर्महरू, कार्यहरू लाभान्वित हुनेछन्। नियमित रूपमा तपाईँले मन्दिर गएर भगवानको दर्शन गर्नुभयो भने अझै शुभ फलको प्राप्ति हुनेछ। वृष राशिमा विशेष गरेर शुक्र ग्रहको गोचर भएको छ। तपाईँको राशिको मालिक हुनुहुन्छ। अब शुक्र ग्रहले 2082 साल श्रावण 1 गते तपाईँको लग्नेशको समय भएर तपाईँको अष्टम भावमा गोचर गर्दैछन्। अष्टम भावमा गोचर गर्दा धेरैजसो ग्रहहरू त्यति राम्रो परिणाम दिन सक्दैनन्, तर पनि शुक्रले तपाईँलाई राम्रो परिणाम दिने, गुप्त धन सम्पत्ति, रिसर्च, अध्ययन, यसमा सफलता प्राप्ति, राहत मद्दत गर्ने, विगतका दिनहरू कुनै समस्याहरू थिए भने, समस्याको सामना गर्नुभएको थियो भने समस्या समाधान हुनेछन् र तपाईँको लागि शक्ति प्राप्ति हुनेछ। र यसै गरी तपाईँको आर्थिक लाभ पाउन सक्नुहुन्छ। धनको विषयमा एउटा अनौठो तपाईँको लागि देखिएको छ। यस राशिका व्यक्तिलाई धैर्य गर्नुहोला। शुभ सङ्केतका योगहरू छन्। तपाईँको धैर्यता साथ अगाडि बढ्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला र समाधानीपूर्वक सवारी साधन चलाउनुहोला र यसो गर्दा तपाईँको नकारात्मक पक्षहरू कुनै पनि पर्ने छैनन् र आर्थिक मामिलामा सुख सुविधा, धनको वृद्धि अत्यन्त हुनेछ भने दुर्गा माता मन्दिरमा गएर सदा दर्शन गर्नुहोला र राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। वहीँ गएर बुध पनि तपाईँको कर्कट राशिमा प्रवेश गर्नेछन्। बुध कर्कट राशिमा प्रवेश गर्दा यस अवधिमा तपाईँको कर्मस्थानमा तपाईँको लागि अनुकूल परिणाम, शुभफल, शत्रुता बढ्नेछन्। बुध त्यति राम्रो छैन, तपाईँले अलिकति बुधको स्वस्ति शान्ति, पद प्रतिष्ठाको लाभको योग चाहिँ बुधले पनि बनाएका छन्। प्रतिस्पर्धीहरू बिजनेस र व्यापार, निजी उद्योग धन्दामा तपाईँलाई धेरै राम्रो बनाएका छन्। लाभी लाभको योगहरू देखिएको छ, उन्नति प्रगतिको योगहरू बनाएको छ। समग्रमा बुध ग्रहले पनि तपाईँलाई दशम कर्मस्थानमा आउँदाखेरि आर्थिक मामिलामा तपाईँले जस्तोसुकै रिस्की लिनबाट पनि जोगिएर काम गर्नुपर्छ। हालकि विदेशसँग सम्बन्धित राम्रो परिणामहरू आउने भयो र विदेशसँग सम्बन्धित फाइदा पनि मिल्ने भयो। कुल मिलाएर हेर्दाखेरि आफ्नो उम्मिदहरू तपाईँको लागि लगभग सकारात्मक रहने योगहरू देखिएका छन्। तुला राशिका व्यक्तिहरूलाई 2082 साल श्रावण 1 गतेबाट समग्रमा हामीले जति पनि कुराहरू हेरेका छौँ त्यो क्षेत्रमा तपाईँको लागि अत्यन्त पोजिटिभ छ। व्यक्तिगत जीवन अनुकूल रहनेछ। यो महिना सूर्यको गोचर, मङ्गलको गोचर, राहु केतुको गोचर, शुक्र शनिका गोचरहरू राम्रो परिणाम, शुभ फलहरू, भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्ने। अत्यन्त भाग्यको घर तपाईँको बलियो देखिन्छ, पञ्चम घर बलियो देखिएको छ। यसकारणले व्यापार, व्यवसाय, कल कारखाना, निजी उद्योग धन्दा राम्रो प्रतिफल, प्रगति, उन्नति हुने योगहरू रहेका छन्। व्यापारसँग सम्बन्धित व्यक्तिहरूका लागि राम्रो छ। यसमा तपाईँको लागि अझै आफ्नो यो तपाईँको कुनै पनि घर, घडेरी, जग्गा, जमिन, प्रशंसा आदिका योगहरू हेर्ने भने अड्केको पैसा, रोकेको पैसा सकारात्मक प्रविधिबाट अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरूको लागि कुनै पनि नकारात्मक प्रविधि देखिँदैन र तपाईँको लागि मन खुसी हुनेछ। स्वास्थ्यको विषयलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। सूर्यबाट पूर्ण रूपमा तपाईँले सहयोग पाउनुहुनेछ। अनुकूल योगहरू छन्। चाँडै नै समस्याबाट छुटकारा पाउने योगहरू पनि देखेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, सन्तानसँग सम्बन्धित जति पनि गलतफहमीहरू थिए ती अन्त हुनेछन्। समस्याहरू हटेर जानेछन्। राम्रो परिणामको प्राप्तिको योगहरू बनेको छ। जीवन आनन्दमय रहनेछ र यो महिना तपाईँको लागि केही वैवाहिक जीवनको लागि पनि राम्रो परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। बीचमा सानोतिनो झगडा आदि वाद विवादहरू नकारात्मक प्रभावबाट जोगिनुहोला र तपाईँको लागि शुभ शुभ फलका प्राप्ति हुन सक्ने देखिएका छन्। मिश्रित परिणामहरू पनि आउन सक्ने योगहरू रहेको छ। समग्रमा हेर्दाखेरि त्यति नराम्रो प्रतिफल छैन। तुला राशिका व्यक्तिलाई एकदमै धन धान्य सुख शान्ति समृद्धि सफलताका योगहरू छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। तपाईँले यति बेलासम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवदेवता, इष्टदेव अष्टनागुरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। र म आज सन् 2000 यो विशेष गरेर अहिले 25 र 2082 साल चल्दैछ र यही श्रावण महिना 2082 सालको म मासिक राशिफल वृश्चिक राशिका लागि लिएर उपस्थित भएको छु। यो बेला विभिन्न ग्रहहरू परिवर्तन रहेका छन्। सूर्य, मङ्गल, शुक्र, बृहस्पति, शनि, राहु, केतु, मङ्गल आदि ग्रहहरूको परिवर्तन छ, जसका कारणले गर्दाखेरि कसैलाई शुभ कसैलाई अशुभ रहेको छ भने वृश्चिक राशिको लागि समग्रमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा समग्रमा तपाईँको लागि राम्रो नराम्रो के कस्तो छ यसका बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। जस्ताको तस्तै राशिफल 2082 साल यही श्रावण महिना 1 गतेदेखि तपाईँको पुरा महिनाभरिको वार्षिक राशिफल छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि दशौं घरको स्वामी सूर्य भाग्य घरमा गएर गोचर गर्दै हुनुहुन्छ। सामान्यत रूपबाट भाग्य घरमा सूर्यको गोचरले तपाईँलाई अत्यन्तै अनुकूल शुभ फल नै दिनेछन्, त्यति नराम्रो प्रभाव दिने छैनन्। फेरि पनि केही कुरामा उग्र स्वभाव आउन सक्ने देखिन्छ, तर कुनै विशेषमा तपाईँको प्रतिक्रिया या प्रतिकूलता हेर्ने हो भने पनि राम्रो देखिँदैन। एउटा किसिमले कर्कट राशिमा सूर्यको गोचरले भाग्यमा भर पर्नुको सट्टा कामको गतिलाई अगाडि बढाउनु पर्ने अवस्था विशेष गरेर देखिएको छ। तब मात्र राम्रो परिणाम सुफल आउन सक्छ। यद्यपि तपाईँका केही काममा बाधाहरू अडचनहरू छन् भने तर यस समयमा तपाईँको बावजुद पनि सकारात्मक नतिजाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनप्रतिको छिमेकीसँगको प्रेमभाव, सद्भाव तपाईँको राम्रो रहनेछ, कायम रहनेछ। र साथमा चाहिँ तपाईँको त्यहाँबाट पनि तपाईँले केही नकारात्मक कुनै प्रकारहरू हुने छैनन् भन्ने कुराहरू छ र बुबा आमा, दाजुभाइ, दिदीबहिनीबाट सहयोग प्राप्ति गर्न सक्ने देखिन्छ। यदि तपाईँले यस समयमा समाधानीपूर्वक काम गर्नुभयो भने तपाईँलाई राम्रो परिणाम, सन्तुलन आहार राख्न सक्ने, सक्षम हुन सक्ने, केही अगाडि बढ्न सक्ने प्रतिक्रियाहरू आउन सक्छन्। आइतबारको दिनमा व्रत बस्नुहोला, आइतबारको दिनमा नुन नखानुहोला। र यसै गरी वृश्चिक राशिका व्यक्तिहरूका लागि 2082 साल साउन महिना सूर्यको गोचर तपाईँको राशिबाट भाग्यस्थानमा भइरहँदाखेरि तपाईँको लागि यस समयमा वृश्चिक राशिका व्यक्तिलाई कोही क्षेत्रमा काम गर्दाखेरि, यात्रा गर्दाखेरि बाबासँग, गुरुसँग, धर्मसँग विषयलाई लिएर अलिकति होसियार र समाधान पनि हजुरहरू रहनुपर्ने स्थिति देखाएको छ। किनकि आत्तिएर हतारिएर गरेका कामहरू, कर्महरू तपाईँका लागि अशुभ बन्न सक्छन्, बाधाहरू वा विभिन्न प्रभावहरू पर्न सक्छन्। त्यसकारणले परिचय व्यक्तिको धोका, परिचय व्यक्तिद्वारा, चिनेकै व्यक्तिद्वारा तपाईँलाई धोका हुन सक्ने सम्भावना छ। धोकामा पर्न सक्नुहुन्छ, अप्ठ्यारो परिस्थितिमा पर्न सक्नुहुन्छ। त्यसैले विचार नगरी अरूको हल्ला, अरूको सरसल्लाह सुझावमा अनुसरण नगर्नुहोला। यसले अप्ठ्यारो परिस्थिति, बाधाहरू, समस्याहरू निम्ताइदिन सक्छ। आफ्नो काममा विशेष सम्बन्धित तपाईँले कुनै पनि रहस्यको खुलासा नगर्नुहोला। आफ्नो कुराहरू गोपनीयता राख्नुपर्ने समयको योगहरू बढी देखिएको छ। अहिले गरेको कामलाई नै तपाईँको लागि विशेष गरेर मेहनतले केही समय राम्रो परिणाम आउन सक्छ। हजुरहरूले जुन कामलाई गर्नुभएको छ त्यो कामलाई नै प्राथमिकता दिनुहोला र साथमा चाहिँ तपाईँको कामहरू मेहनत गरिराख्नुभयो भने उचित प्रतिफल परिणाम हजुरलाई आउन सक्छ। काम परिवर्तन गर्ने योजना गर्दै हुनुहुन्छ भने यो समय तपाईँको लागि राम्रो छ। कुनै जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तन गर्नका लागि लामो समयदेखि यात्राको योजनाहरू बनाउँदै हुनुहुन्थ्यो भने तपाईँको यो यात्रा पनि सफल हुन सक्ने देखिन्छ। आध्यात्मिक विकास, या तपाईको लागि कुनै राम्रो सल्लाह सुझाव र तपाईको धर्मप्रति आकर्षण बढ्नेछ र अनुसन्धान गर्ने विद्यार्थीहरूले पनि यस गोचरबाट फाइदा लिन सक्नुहुनेछ भने तपाईको लागि बुबाको स्वास्थ्यका लागि हेरचाह गर्नुपर्ने र प्रेम जीवनको लागि राम्रो समयको योगहरू छ। जीवनसाथीसँगको सम्बन्धमा बलियो योगहरू देखिएका छन्। यो बेला तपाईलाई भाग्यले निकै साथ सपोर्टहरू पनि दिनेछ, खुसीहरू प्राप्ति हुनेछन् हजुरहरूका लागि र केही नयाँ परिवर्तनहरू आउन सक्ने योग छ। वहीँ शनिदेव गएर तपाईको बक्री हुँदै हुनुहुन्छ वृश्चिक राशिमा। हेर्ने हो भने मीन राशिमा बक्री हुँदा गर्दा वृश्चिक राशिका व्यक्तिलाई शनिदेव कुण्डलीको तपाईको तेस्रो अनि चौथो घरको मालिक हुनुहुन्छ, स्वामी हुनुहुन्छ, पाँचौँ घरमा गएर बक्री हुँदै हुनुहुन्छ। यो बेला चाहिँ हामीले समग्रमा हेर्ने हो भने पाँचौँ घरमा शनिको गोचरले सामान्यत रूपबाट अनुकूल परिणामहरू दिन सक्ने छैन। शनिले प्रेम जीवन, वैवाहिक जीवनमा पनि इफेक्टहरू, नराम्रो प्रभावहरू, सन्तानको विषयमा तपाईलाई अलिकति नराम्रो प्रभावहरू पार्न सक्छ। यदि शनिले पहिले नै कुनै प्रतिक्रिया प्रभावहरू दिइरहेको थिएन भने तपाईले वक्रताले कुनै पनि हिसाबले अनुकूलतालाई असर गर्ने देखिँदैन, तर केही अवस्थामा केही समस्याहरू उत्पन्न हुन सक्छन्, किनभने यस अवधिमा तपाईको सोच क्षमता हदसम्म बाधाग्रस्त बन्न सक्छ, केही अप्ठ्यारो परिस्थितिहरू हुन सक्छ र केही अधुरा कार्यहरू अधुरै रहन सक्छन् र कामहरू नबन्न सक्छ। त्यो शनिको कारणले गर्दा हजुरहरूले हनुमान चालिसाको पाठ गर्नु पर्यो, हनुमानको ध्यान गर्नु पर्यो दैनिक रूपमा, अनि शनिको स्वस्ति शान्तितिर गर्नुहोला। यसले राम्रो प्रतिफल अनि परिणामहरू आउन सक्छ। यस्तो अवस्थामा मीन राशिमा शनिको गोचरले तपाईँको यो समयमा महत्त्वपूर्ण योजनाहरू बनाउँदाखेरि होसियार रहनुपर्छ। तपाईँको काम कर्म सकेसम्म सम्भव भएमा व्यापार व्यवसाय आबादी कुनै पनि नयाँ योजनाहरू नबनाउनु होला र बच्चासँगको सम्बन्धित मामिलामा तपाईँले अलिकति बढी समाधानी होसियार पनि अपनाउनु पर्ने योगहरू रहेका छन्। आफ्नो खानेपिने बानी बेहोरालाई अलिकति नियन्त्रण गर्नुपर्छ। पेटसँग सम्बन्धित अलिकति बढी असर गर्न सक्ने सम्भावना छ र नियमित रूपमा हनुमान चालिसाको पाठ नै तपाईँको लागि फलदायक, सुखदायक, अत्यन्त राम्रो हुन सक्ने योगहरू देखिएका छन्। र यसै गरी देवगुरु बृहस्पति मिथुन राशिमा उदय हुँदैछन्। यसले वृश्चिक राशिको लागि अष्टम भावमा उदय हुने देवगुरु बृहस्पतिले तपाईलाई कतिको राम्रो प्रतिफल परिणाम दिन्छन् त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2082 साल श्रावण 1 गतेबाट हामीले समग्रमा कुरा गर्ने भने वृश्चिक राशिका व्यक्तिहरूलाई दोस्रो र पाँचौँ घरको स्वामी हुन्, जुन तपाईँको लागि आठौँ घरमा उदय भएका छन्। यसले तपाईँलाई चाहिँ केही शुभ फल, थोरै राम्रो प्रतिफल परिणाम दिन सक्छन् कि भन्ने कुरा छ। नेगेटिभ भन्दा पोजिटिभ गर्छन्, तर सोचे जस्तो त्यस्तो राम्रो छैन। गुरुको पनि अलिकति गोचरले तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम शुभ फलको आशा चाहिँ नगर्नुहोला। अष्टमेशमा कुनै पनि ग्रहले त्यति राम्रो प्रतिफल परिणाम दिन सक्दैन। यस्तो अवस्थामा बृहस्पतिको अस्त कारणले जुन तपाईँको नकारात्मक महसुस गर्नुभएको थियो, जुन नकारात्मक फिलहरू भएको थियो, त्योबाट चाहिँ तपाईँले केही सकारात्मक फिल र केही राम्रो प्रतिफल चाहिँ आउन सक्छ। जुन कमजोरी अवस्थालाई चाहिँ यो गोचरले नियमित रूपमा केही थोरै पोजिटिभ एनर्जीहरू आउन सक्छ, तर ठुलो त्यति राम्रो समयलाई चाहिँ यसलाई नलिनु होला। र साथमा चाहिँ केही कुराको कमजोरीहरूका गोचरले नियममा ठुलो समस्या त हुँदैन, फेरि पनि त्यसले चाहिँ तपाईँले नियमले या कि तपाईँको मिथुन राशिमा उदय हुँदै गर्दा अष्टम भावमा बाधा अवरोधहरू विभिन्न रहिरहन्छन् भन्ने कुराहरू देखाएको छ। शासन प्रशासनसँग सम्बन्धित मामिलामा केही कठिनाई हुन सक्ने देखिन्छ। काममा अवरोधहरू रहन सक्छन्। केही समय लामो समयसम्म रोक्नुपर्ने स्थितिहरू आउन सक्छन् कामधन्दामा। अर्कोतर्फ तपाईँको लागि यो बेला आफ्नो बच्चाहरूको समस्याहरू, पढाइमा समस्याहरू र यसै गरी अलिकति होसियार रहनुपर्ने योगहरू पनि देखिन्छन्। यो गोचरले शास्त्रले तपाईँको लागि आठौँ भावमा बृहस्पति गोचर हुँदा बच्चालाई, बच्चाको पढाइलाई, स्वास्थ्यलाई अलिकति समस्याहरू पर्न सक्छन् र समस्या निम्तन सक्छन्। तर कुनै मामिलामा तपाईँको बच्चाहरूसँग सम्बन्धित समस्यालाई समाधान गर्नका लागि विद्यार्थीहरूले आफ्नो पढाइलाई प्राथमिकता दिनु पर्यो, बच्चाको रेखदेख गर्नु पर्यो, अलिकति कडा परिश्रमले राम्रो परिणाम दिन सक्छ। आर्थिक मामिलामा पनि तपाईँको केही राम्रो केही कमजोरी परिणाम प्राप्त हुन सक्छन्। मिथुन राशिमा बृहस्पतिको गोचर उदय हुँदाखेरि तपाईँलाई ठिक्क मध्यम अवस्था छ, त्यति राम्रो सोचे जस्तो परिणामहरू आउन सक्दैन। तपाईँले मन्दिरमा गएर घिउ आलु दान गर्नुहोला। यसले गर्दाखेरि ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, केही शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। नत्र अनेक प्रकारका बाधाहरू अवरोधहरू हजुरहरूका जीवनमा समस्याहरू बढी देखिएका छन्। समस्याको समाधान गरेर अगाडि बढ्नुपर्ने हुन्छ हजुरको लागि, तब मात्र राम्रो प्रतिफल परिणाम शुभ फल प्राप्त गर्न सक्नुहुनेछ भन्ने योगहरू देखिएका छन्। अनेक प्रकारका बाधाहरू अवरोधको बावजुद पनि तपाईँको लागि जीवनमा केही प्रतिफल राम्रो आउन सक्ने सम्भावना देखिएको छ, किनकि यहाँ चाहिँ तपाईँको लागि त्यति उत्तम प्रतिफल बृहस्पतिले दिन सकेका छैनन्। वहीँ वृष राशिमा शुक्र गएर तपाईको लागि गोचर गरेका छन्। यति बेलाको समय तपाईहरूको कुण्डलीमा हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिलाई कुण्डलीको सातौं र बाह्रौं स्थानको समय भएर वृष राशिमा तपाईको लागि शुक्रको गोचर भएको छ। सातौं घरमा शुक्रको गोचर हुँदा राम्रो परिणाम, त्यति उत्तम प्रतिफल परिणाम त्यति उत्कृष्ट तपाईले सोचे जस्तै त्यति राम्रो चाहिँ देखिँदैन। यो गोचर शास्त्रले सातौं घरमा शुक्रले जन जानसँग सम्बन्धित तपाईको लागि शुक्रको गोचरहरूले अलिकति रोगहरू, बाधाहरू, अवरोधहरू निम्ताइदिन सक्छ र यसमा राशिका कारणले केही रोगहरूबाट पीडित धेरै त्यस्तो अप्ठ्यारो त देखिँदैन, फेरि पनि सानोतिनो समस्याहरू आउन सक्छ। रोगहरूको बारेमा सचेत रहनु पर्यो, बुद्धिले काम गर्नुपर्ने अवस्था छ। सातौं घरको शुक्रले यो गोचरले तपाईलाई केही न केही सानोतिनो समस्याहरू, बाधाहरू, अवरोधहरू निम्ताइराख्छ। यात्रा गर्दाखेरि धैर्य गर्नुहोला। महत्त्वपूर्ण कामहरू, यात्राको योजनाहरू तपाईको लागि कुनै समय सामना गर्नुपर्ने स्थिति आउन सक्छ। जीवनसाथीसँगको मेलमिलापमा तपाईको लागि केही राम्रो प्रतिफल परिणाम, सानातिना बाधाहरू, अवरोधहरू, समस्याहरू भइरहनेछन् र केही असर गर्न सक्छ। त्यसका कारणले तपाईले रातो गाईको सेवाहरू गर्नुहोस्, गौमाताको सेवा गर्नुहोस्, यसले राम्रो बनाउँछ। वहीँ गएर बुध ग्रहले पनि कर्कट राशिमा प्रवेश गर्दैछन्। कर्कट राशिका व्यक्तिहरूका लागि तपाईको साथसाथमा अब लाभ स्थान आठौँ स्थानको स्वामी भएर कर्कट राशि बुधमा गोचर गर्दाखेरि भाग्यको साथ लगभग प्राप्ति हुन सक्ने देखिन्छ र केही तपाईलाई राम्रो प्रतिफल र शत्रुमाथि विजय प्राप्तिको योगहरू, केही अनुकूलताको योगहरू, केही राम्रो परिणाम, इच्छा विरुद्ध पनि काम हुन सक्ने सम्भावना छन्। तुलनात्मक रूपमा हल्की तपाईको मेहनतले तपाईलाई रूप रङ परिवर्तन गरिदिनेछ र यो बेलामा राम्रै प्रतिफल परिणामहरू आउनेछ। आत्तिन परेन, धैर्यता धारण गरेर काम गर्नु पर्यो, सामाजिक स्थितिहरूको ख्याल गर्नु पर्यो, हरेक क्षेत्रमा समाधानी अपनाउनु पर्यो र यसै गरी अगाडि बढ्नुहुन्छ भने हजुरहरूको लागि केही राम्रो हुन्छ। र जति पनि वृश्चिक राशिका पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि समग्रमा यो महिनाभरि तपाईँको लागि सामान्यतः उतार चढाव, उतार चढाव अनेक प्रकारको योग तपाईँले सामना गर्नुपर्ने हुन्छ र यस्तो अवस्थामा 11औं घर 12औं घर विभिन्न कुराहरूमा हेर्दाखेरि केही उतार चढाव, अलिकति पैसा खर्च, अलिकति स्वास्थ्य समस्या, अलिकति पारिवारिक तनाव, अलिकति सन्तानको विषयमा तनाव, विभिन्न कारणहरू देखिएका छन्। कार्यक्षेत्र, कर्मक्षेत्र, व्यापार व्यवसायमा हेर्ने भने तपाईँको केही लामो दूरीको यात्रामा जानुपर्ने, परिश्रम गर्नुपर्ने, दौडधुपको योगहरू, आफूले गरिरहनु भएको काममा ऊर्जा लगाएर काम गर्नुपर्ने, तपाईँको हदसम्म तब मात्र राम्रो परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। सहकर्मी सहमति तपाईँको लागि उनीहरूले आफूले गरिरहेको कामहरू समयमा सम्पन्न गर्नु पर्यो। यसको दृष्टिकोणबाट तपाईँलाई मध्यम अवस्थाको फल प्राप्ति हुन सक्छ। रोजगारको क्षेत्रमा राम्रो लक्ष्य प्राप्तिका योगहरू देखिएका छन्। आर्थिक उन्नति प्रगति तपाईँको लागि अलिकति कमजोर अवस्था, खलबलिन सक्ने सम्भावना रहेको छ। त्यसकारणले आर्थिक कारोबार गर्दा, खर्च गर्दा अलिकति विचार गर्नुपर्नेछ। लाभको भाव उच्च त्यति देखिँदैन, त्यसकारणले गर्दाखेरि विचार गर्नुपर्नेछ। साथमा चाहिँ मङ्गलको गोचरले तपाईँलाई त्यति राम्रो प्रतिफल दिँदैन। सूर्यको गोचर आठौँ घरमा रहेका छन्, विभिन्न रोग व्याधिहरूले सताउन सक्छ। यसकारणले प्रेम जीवन, वैवाहिक जीवनमा पनि वाद विवादहरू, नराम्रो प्रभावहरू, पति पत्नी बिचमा एक आपसमा रिस आवेशहरू बढ्न सक्ने योगहरू रहेका छन्। त्यति राम्रो प्रतिफल देखिँदैन। चिडचिडाहटबाट टाढा बस्नुहोला भन्ने कुराहरू देखिएको छ। पारिवारिक जीवनमा तपाईँको लागि ठिकठाक नै रहेको छ। स्वास्थ्यको अत्याधिक ख्याल गर्नुपर्नेछ। मुटु छातीसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो वृश्चिक राशि 2082 साल साउन महिनाको मासिक राशिफल। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। हजुरहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अर्को राशिमा हामी धनु राशिमा प्रवेश गर्नेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। माता पिता गुरु भगवानको चरणकमलमा म नमन गर्दै आजको फेरि म यही धनुराशिका लागि श्रावण महिनाको मासिक राशिफल 1 गतेबाट पुरा महिनाभरिको राशिफल लिएर उपस्थित भएको छु। यो बेला विभिन्न ग्रहहरूको परिवर्तन छ र धनुराशिलाई सुख दुःख, लाभ हानि, चोटपटक, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी समग्रमा तपाईँको जीवन कस्तो रहन्छ जस्ताको तस्तै भविष्यवाणी मैले लिएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी। धनुराशिका व्यक्तिहरूका लागि तपाईँको लागि 2082 साल श्रावण महिना सूर्यदेव तपाईँको आठौँ घरमा गोचर गर्दै हुनुहुन्छ, अष्टम भावमा भाग्यको मालिक भएर।
यो बेला तपाईको लागि सूर्य अष्टम स्थानमा गोचर गर्दाखेरि तपाईको लागि त्यति राम्रो प्रतिफल, परिणाम, शुभ फल नआउन सक्छ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटको सामना गर्नुपर्ने स्थिति हुन सक्छ र आठौँ घरमा त्यति राम्रो प्रतिफल परिणाम नदिने भएका कारणले यात्रा गर्दा या कुनै सवारी साधन चलाउँदा अलिकति जोगिनुपर्छ। उच्च रक्तचाप भएका व्यक्तिहरूले कफी, माछा, रक्सी, चुरोट आदि अन्य प्रकारको नसिला पदार्थहरूको सेवन नगर्नुहोला। यो गोचरले तपाईलाई अनेक क्षेत्रमा जस्तै कर्मस्थानमा, व्यापारमा, आफन्तप्रति, छिमेकीप्रति तपाईको रोग बिमारबाट अलिकति सजगता अपनाउनु, समाधानी अपनाउनु पर्ने धनुराशिका व्यक्तिहरूलाई देखिन्छ। धनुराशिका व्यक्तिलाई आँखासँग सम्बन्धित समस्या, पीडितहरू, नसाको समस्या अलिकति बढी हुन सक्ने देखिन्छ, जसका कारणले यति बेलाको समयमा तपाईको कर्कट राशि, जलतत्व राशि, अष्टम स्थान, मृत्यु स्थानमा गएर यो ग्रह तपाईको लागि अग्नि तत्त्वको ग्रह प्रवेश गर्दाखेरि निकै नराम्रो प्रभावहरू, निकै खराब समयको योगहरू बनेको छ, जसले गर्दा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यो बेला निकै सावधानी र होसियार हुनुपर्ने योगहरू 2082 साल श्रावण महिनाको 1 गतेबाट देखिन्छ। तपाईको सूर्य कर्कट राशिमा गोचर गर्दाखेरि उचित आहार विहारमा पनि ध्यान दिनुपर्छ। अनेक प्रकारको फुड पोइजन समस्या, अनेक प्रकारका नकारात्मक प्रभावहरू हजुरका जीवनमा हुन सक्छन्। जीवनशैलीलाई ध्यान दिनुपर्ने, सरकारसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित मामिलामा जाने नजाने वाद विवादहरूको सिर्जना हुन सक्छ। त्यसकारणले वित्तीय क्षेत्र मामिलामा तपाईँ समाधान रहनुपर्छ। कुनै न कुनै जोखिमपूर्ण कामहरू लगानीबाट जोगिनुपर्छ। समाधानीपूर्वक गाडी चलाउनु पर्ने हुन्छ। यदि तपाईँको समाधानीपूर्वक कार्यहरू गर्न सकिएन भने तपाईँको लागि विभिन्न बाधाहरू, नकारात्मक प्रभावहरूबाट बच्न कोसिस गर्नुपर्ने अवस्था देखिएको छ। धेरै प्रकारका हानिहरू, समस्याहरू, चोटपटकहरू, दुर्घटनाहरू, अनेक प्रकारको द्वन्द्वहरू, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, व्यापारमा हानिका समस्याहरू उत्पन्न हुन सक्छन्। रिस, राग र अन्य चिजबाट पनि हजुर जोगिनुपर्ने अवस्था देखिएको छ यति बेला तपाईँको लागि। र यसैगरी समग्रमा जति पनि धनुराशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सूर्य तपाईँको राशिबाट आठौँ घरमा गोचर गर्दै गर्दा यो समय गोचरले तपाईँलाई धेरै प्रकारको चुनौती, व्यापारमा भयो, यात्रामा भयो, घर परिवारमा भयो, छिमेकीमा भयो, आफन्तप्रति भयो, भाग्यमा भयो, अनेक प्रकारका अवरोधहरू, बाधाहरू, समस्याहरूको सामना गर्न सक्ने क्षमता राखेर अगाडि बढ्नु पर्यो। आफूलाई पोजिटिभ बनाउनु पर्यो, सोच्ने व्यक्तिलाई सोच विचारलाई पोजिटिभ राख्नु पर्यो। कर्म क्षेत्रको कामको क्षेत्रमा केही परिवर्तन हुन सक्ने, केही एउटा राम्रो मौका चाहिँ पाउन सक्नुहुन्छ। हजुरहरूले केही काम परिवर्तन गर्न सक्नुहुन्छ। यसले निर्णय लिँदाखेरि हजुर कुनै पनि सल्लाह सुझाव लिँदा, निर्णय लिँदाखेरि हजुरहरू जोगिनुपर्छ। यो बेलामा तपाईँले सामान्यतः रूपबाट खर्चको योगहरू बनेको छ। खर्च अलि बढी हुन सक्ने सम्भावना रहेको छ। यस समयमा सामान्यतः रूपबाट खर्चलाई पनि कन्ट्रोल गर्नुपर्छ। आत्मविश्वास तपाईँले उच्च राखेर अगाडि बढ्नुपर्छ। अनावश्यक चिजहरूबाट तपाईँ जोगिनु पर्यो। मनमा एउटा किसिमको डर उत्पन्न हुन सक्ने सम्भावना छ। केही व्यक्तिका लागि अतिरिक्त धन सम्पत्ति, वैवाहिक जीवनका सम्बन्धले पनि तपाईँलाई समस्या बनाउन सक्ने योगहरू रहेका छन्। प्रेम सम्बन्धका लागि तपाईँको लागि त्यति राम्रो समय नहुन नि सक्छ, किनकि सासू ससुरा पक्षको बहसहरू, झगडाहरू, मनमुटावको स्थिति बोल्दाखेरि सावधानीपूर्वक तपाईँले छनौट गर्नु पर्यो। तपाईँको नकारात्मक प्रतिक्रियाहरू आउन सक्छन्, नियन्त्रण गर्नु पर्यो। यस गोचरमा खराब प्रभावका कारणले आफूलाई ज्यान जोगाउन ध्यान दिनुपर्ने स्थिति अलिक बढी छ र अलिकति नेगेटिभ छ। अनि वहीँ गएर देवगुरु शनि पनि बक्री भएका छन्। शनि बक्री हुँदा धनुराशिका व्यक्तिलाई अढैयाको दशा पनि चलिरहेको छ। अब धनुराशिका व्यक्तिलाई शनि बक्री रहेका छन्, कुण्डलीको तेस्रो दोस्रो स्थानको स्वामी भएर अब तपाईँको लागि चौथो घरमा बक्री भएका छन्। यो अवस्थामा चन्द्रमाको कुण्डली अनुसार चौथो घरमा शनि बक्री हुँदाखेरि तपाईँको लागि यो शनि अढैयाको कुराले पनि सामान्यतः केही राम्रो परिणाम, शुभ फल, तपाईँको त्यति उत्कृष्ट परिणामहरू जुन हजुरले कल्पना गर्नुभएको होला, हजुरले सोच्नु भएको होला, त्यो चाहिँ अलिकति देखिँदैन। यसका कारणले नियम अनुसार बक्रीको कारणले गर्दाखेरि शनिको नकारात्मक प्रभावलाई कम गर्नको लागि तपाईँले निरन्तर हनुमान चालिसाको पाठ गर्ने, ध्यान गर्ने, साधना गर्ने, दुखी गरिबहरूलाई भोजन गराउने सत्कर्मबाट अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। र कारण शनिको नकारात्मक कम गर्नका लागि तपाईँले विभिन्न विधिहरू अपनाउनु होला। घरमा कुनै पनि ग्रहको बक्रीले तपाईँलाई नकारात्मक परिणाम, बुवा आमाको लागि समस्याहरू, मम्मीको लागि रोगी बिरामी बनाउन सक्ने सम्भावना छ। नकारात्मकमा उतार चढावहरू, धेरै प्रकारको बाधाहरू हजुरले सहनुपर्ने स्थिति छ। तर यो अवस्थामा तपाईँको जति पनि धनु राशिका व्यक्तिहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूलाई जस्ताको तस्तै तपाईँको लागि हेर्ने भने चौथो घरमा यो शनि बक्री हुँदाखेरि तपाईँको लागि ठुला ठुला बाधाहरू, हानिहरू पनि पुर्याउन सक्छ। यति बेला शनि तपाईँको मीन राशिमा बक्री भएका छन्, यसले गर्दाखेरि अहिलेसम्म तपाईँको स्थान हानि भएको थिएन भने अब अलिकति नचाहेर पनि हानि हुन सक्ने सम्भावना अलिकति बढी बनाइदिएको छ। केही स्थान परिवर्तन हुन सक्ने देखिन्छ, घर परिवर्तन हुन सक्ने देखिन्छ, अर्को ठाउँमा गएर बस्नुपर्ने स्थिति पनि आउन सक्छ हजुरहरूका लागि र अनेक प्रकारको बाधाहरू यहाँ हजुरका लागि देखिएका छन्। र शान्तिको महसुस तपाईँको बसोबास अलिकति चेन्ज गरेर परिवर्तन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। निकट भविष्यमा अलिकति विचार गर्नुपर्छ र शान्तिको महसुस गर्नुपर्ने हल्का शङ्काहरू देखिएका छन्। तपाईँको वरपरका मानिसहरूसँग कुनै कुरामा रिसाएको वा दुखी हुन सक्ने सम्भावना छन्। तपाईँ आफूलाई यस अवधिमा समाधानीपूर्वक सवारी साधन चलाउनु पर्यो, हाँक्नु पर्यो होइन। अलिकति पेटको ग्यास्ट्रिक, अल्सर, अपच, पाचन क्रिया, पेटका समस्याहरू अलि बढी हुनेछन्। तपाईँको लागि शनि सूत्रको पाठहरू, शनिको मन्त्र जपहरू आदि निरन्तर गर्नुपर्छ। उहाँ गएर फेरि देवगुरु बृहस्पति मिथुन राशिमा उदय हुँदैछन्। मिथुन राशिमा देवगुरु बृहस्पतिको उदय हुँदाखेरि तपाईँको लागि यति बेलाको समय तपाईँको राशिको स्वामी हुनुका साथसाथै लग्नेश र चौथो स्थानको स्वामी भएर पनि तपाईँको लागि सातौँ घरमा उदय हुन गएका छन् देवगुरु बृहस्पति। तपाईँलाई लग्नमा आफ्नै राशिमा पूर्ण दृष्टि रहेको छ। सातौँ घरमा बृहस्पतिको गोचरले सामान्यतः राम्रो प्रतिफल एक किसिमले हेर्ने भने पति पत्नी बीचको सम्बन्ध, पार्टनर बीचको सम्बन्धलाई केही पोजिटिभ, केही राम्रो गर्न सक्ने, यात्रालाई लिएर केही राम्रो गर्न सक्ने बृहस्पतिको केही राम्रो प्रतिफल परिणाम तपाईँको लागि आउन सक्छ। यस्तो अवस्थामा मिथुन राशिमा बृहस्पतिको उदयले तपाईँलाई केही सकारात्मक परिणामहरू दिनेछन्। सबैभन्दा अनुकूल कुरा एउटा के छ भन्दा तपाईँको लग्न वा राशिको स्वामी उदय हुँदै गर्दाखेरि स्वास्थ्य सम्बन्धी बाधा समस्याहरू त हट्छन् नै। अर्को कुरा चाहिँ तपाईँलाई केही नयाँ कार्यहरूसँग सम्बन्धित समस्याहरू, हल्का फुल्का समस्याहरू समाधान हुन सक्ने देखिन्छन् र समस्याहरू त्यति उत्पन्न हुने, त्यति बाधाहरू, अवरोधहरू देखिएका छैनन्। घरसाई काममा अलिकति होसियार रहनुपर्छ। आमाको बारेमा अलिकति चिन्ताको विषय छ हजुरहरूका लागि र अहिले नै समाधान गर्नेतिर लाग्नुभयो भने राम्रो हुन्छ। सम्पत्ति सम्बन्धी मामिलामा वैवाहिक जीवनको राम्रो अनुकूल योगहरू देखिएको छ गुरुका कारणले। विवाह योग्य उमेर पुग्नुभएका दर्शक भक्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि विवाहको वार्ता अगाडि बढ्न सक्छ। धार्मिक यात्राले राम्रो गति लिन सक्छ। धार्मिक स्थलको यात्रा या भ्रमणको योजनाहरू हुन सक्छ। समग्रमा बृहस्पति तपाईँको मिथुन राशिमा उदय हुँदै गर्दाखेरि तपाईँलाई फाइदा र उन्नति प्रगति एउटा सकारात्मक विकासहरू रहेको छ। त्यसमा भगवान भोलेनाथको पूजा आराधना गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुन्छ। अनि अर्को कुरा, शुक्र ग्रह तपाईँको वृष राशि आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ। त्यसका कारणले धनु राशिका व्यक्तिहरूलाई साथसाथ तपाईँको लागि षष्ठौँ र लाभेशको स्थानको मालिक भएर तपाईँको षष्ठौँ घरमा गोचर गर्नुभएको छ। षष्ठौँ घरमा गोचर गर्दा सामान्यतः रूपबाट षष्ठौँ घर शुक्रलाई हेर्ने भने त्यति राम्रो त्यति शुभ मानिँदैन। यो रोग, ऋण, शत्रु, मुद्दा मामिला, जेल कोर्टको जारी आदि विभिन्न यहाँबाट हेर्दाखेरि तपाईँको नकारात्मक प्रतिफल पनि नदिन सक्छ र त्यति राम्रो प्रतिफल पनि नदिन सक्छ। केही बाधाहरू, केही अवरोधहरू यो गोचर अवधि शुक्रसँग सम्बन्धित मामिलामा तपाईँ अलिकति समाधानी होसियारै अपनाउनु पर्छ। माता दुर्गा भवानीको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। षष्ठौँ घरमा शुक्रको गोचरले शत्रुहरू बढाउन सक्छ, शत्रुहरू वृद्धि हुन सक्छन्, लुकेर बसेका शत्रुहरूले दुःख दिन सक्छन्। यस अवधिमा धनु राशिका व्यक्तिलाई जानी नजानी कसैसँग बहस, लडाइँ, झगडा आदिमा नपर्नुहोला। विशेष गरेर कुनै महिलासँग सम्बन्धित विवादहरू हुन सक्छ। आफूलाई यस्तो अवस्थामा शान्त राख्नुपर्नेछ, बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ, उचित स्वास्थ्यमा तपाईँले ध्यान दिनु पर्यो, आहार विहारमा ध्यान दिनु पर्यो, समाधानीपूर्वक सवारी साधन चलाउनु पर्यो। यस्तो अवस्थामा नकारात्मकलाई रोक्न कोसिस गर्नु पर्यो। तपाईँको लागि कोही अवस्थाहरू बलियो पनि हुन सक्छन्, कोही अवस्थाहरू बलियो नहुन सक्छन्। शुक्रले तपाईँको लागि यस राशिमा गोचर गर्दा तपाईँको षष्ठौँ स्थानमा यो गोचर त्यति राम्रो प्रतिफल परिणाम तपाईँलाई दिँदैन। अनेक प्रकारको लुकेर बसेका शत्रुहरूले दुःख दिने कामहरू मात्र गर्छन् र अनेक प्रकारका बाधाहरू आउन सक्छन्। पछिल्लो केही समयदेखि चलिरहेको शुभतालाई पनि तपाईँको लागि रोक दिन सक्छ शुक्र ग्रहले। र विभिन्न तपाईँले कन्याहरूको पूजन गर्ने, दुर्गा पूजा गर्ने, ओम सुम शुक्राय नमः मन्त्रको जप गर्ने, गौमाताको सेवा गर्दै अगाडि बढ्नुहोला, शुक्रलाई राम्रो बनाउन सक्नुहुन्छ। वहीँ बुध ग्रहको पनि 2082 साल श्रावण महिनामा कर्कट राशिमा रहेका छन्, फेरि सिंह राशिमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि तपाईँको केही शत्रु राशिमा रहँदाखेरि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू यसले पनि दिन सक्छ। मेहनतले तपाईँको लागि त्यति राम्रो प्रतिफल सम्भावना देखिँदैन। अनेक प्रकारको अवरोधहरूको सामना गर्नुपर्छ, मन खिन्नता हुन सक्छ र जीवन सङ्गिनीसँगको स्वास्थ्यलाई कमजोर बनाउन सक्छ। चिन्ताको विषय, निद्रा नलाग्ने, छटपटको योगहरू, अनेक प्रकारको चिन्ता, माइग्रेन जस्तो स्थितिहरू उत्पन्न गराउन सक्छ। सफलता विजय प्राप्तिका लागि, मान सम्मान प्रतिष्ठाका लागि स्वयं आफू निरन्तर अगाडि जुझ्नुपर्ने, समयको साथसाथ अगाडि जुड्नुपर्ने योगहरू छन्। भगवान शिवको रुद्र अभिषेक गरेर अगाडि बढ्नुहोला। र समग्रमा हेर्ने भने धनुराशि पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू 2082 साल श्रावण महिनामा तपाईँको लागि यस राशिका व्यक्तिहरूलाई सामान्यत रूपबाट यो सूर्यको गोचर सातौँ भावमा हुँदाखेरि केही दोस्रो घरमा तपाईँको लागि अलिकति मध्यम अवस्था, अलिकति बाधाहरू, अवरोधहरू र यसै गरी तपाईँको लागि अष्टम घरमा रहँदाखेरि त्यति राम्रो प्रतिफल देखिएको छैन र करियर, व्यापार, व्यवसायमा पनि त्यति राम्रो देखिएको छैन। तुलनात्मक रूपमा कठिनाई, समस्या, बाधाहरू र आफूले गर्नुभएको सम्झौतालाई अगाडि बढाउनका लागि राम्रो पोजिटिभ तरिकाले अगाडि सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो काम, कर्म, घर, गाडी, जग्गा जमिन, भूमिसँग सम्बन्धित विषयहरूमा ध्यान दिनु पर्यो। आर्थिक लाभको बारेमा धेरै खर्च गर्नु भएन। कारोबार गर्दा जोगिएर गर्नुपर्छ र पैसा बचततिर लाग्नुपर्ने स्थिति छ। प्रेम जीवन, वैवाहिक जीवन र नयाँ व्यक्तिको भेटघाट, यी कुराहरू तपाईँको लागि सम्बन्ध टुट्न सक्ने र केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्ने योगहरू छन्। पारिवारिक जीवनमा पनि तपाईँको लागि अलिकति माहौल खराब हुन सक्ने देखिन्छ। रिस आवेशहरू बढ्न सक्छन्। दुखी गरिबहरूलाई भोजन गराउने, तपाईँको लागि क्षमता अनुसारको दान गर्ने, दुर्गा देवीको पूजा गर्ने, साना कन्याहरूलाई मिठाईहरू खुवाउने आदि कामहरू गरेर अगाडि बढ्नुभयो भने हजुरको लागि केही पोजिटिभ, केही शुभ फलको प्राप्ति हुन सक्छ। राधे राधे, जय शम्भु। सबैको लागि जय होस्, उन्नति प्रगति होस्। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आफ्ना जिज्ञासाहरू पनि राख्न म विनम्रता अनुरोध गर्छु। जस्ताको तस्तै मैले राशिफल लिएर आएको थिएँ, फेरि अर्को राशि पनि हजुरहरूका माझमा मैले लिएर आउनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै म आज जस्ताको तस्तै मकर राशि श्रावण महिना 2082 सालको मकर राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। मकर राशिका लागि राम्रो नराम्रो, शुभ अशुभ के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, हजुरहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ, हजुरको दैनिक दिनचर्याहरूमा के कस्तो रहेको छ, यसका बारेमा समग्रमा लिएर उपस्थित भएको छु। तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, छोराछोरी, नाति पनाति र रोग, ऋण, शत्रु आदि आफ्नो निजी उद्योग धन्दा, कला सङ्गीत क्षेत्रहरू, सरकारी क्षेत्रहरू जस्ताको तस्तै रहेको छ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, शत्रु नलागोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै मैले मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूका लागि 2082 साल श्रावण 1 गतेबाट सूर्य तपाईँको आठौँ घरको स्वामी भएर रोग, ऋण, शत्रु, मुद्दा, मामिलाको पूर्ण रूपमा तपाईँको लागि भावलाई छोडेर तपाईँको सप्तम भावमा गोचर गर्दै हुनुहुन्छ। यो बेला जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, सातौँ घरमा सूर्यको गोचर छ। अष्टम स्थान, मृत्यु स्थान, कष्ट स्थानबाट, लग्नबाट सातौँ स्थानमा सूर्यको गोचरले तपाईँलाई त्यति राम्रो प्रतिफल यसले दिँदैनन्। तपाईँको उग्र स्वभावको प्रभाव हुनेछ। पार्टनर बिचमा समस्या आउन सक्छ, पति पत्नी बिचमा पनि समस्या आउन सक्छ। यसबाहेक आठौँ घरको पनि समय हुन्, कष्ट स्थानको पनि समय हुन्। एक त लग्नमा दृष्टि परेको छ। यसको गोचरले चाहिँ तपाईँलाई यस्तो अवस्थामा व्यक्तिगत जीवनमा सम्बन्धको बारेमा या पति पत्नी बिचको सम्बन्धलाई लिएर, पार्टनर बिचको सम्बन्धलाई लिएर अत्यन्त समाधान होसियार रहनुपर्छ। रिस आवेश तपाईँ आउनुभयो भने तपाईँको सम्बन्ध बिग्रन सक्छ। विशेष गरी यदि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो वैवाहिक जीवनमा कुनै ठुलो समस्या नहोस्, यो कुरालाई ध्यान दिनुहोस्। भोलि नत्र छुट्टिनुपर्ने स्थिति पनि आउन सक्छ। तपाईँ अलग बस्नुपर्ने समस्याहरू पनि साउन महिनामा आउन सक्छ है। तपाईँलाई ठुलो समस्या पर्न सक्ने सम्भावना श्रावण महिनामा देखिएको छ। तपाईँको एकदमै राम्रो मित्रता भएको सम्बन्ध, तपाईँको एकदम मिठास भएको सम्बन्ध पति पत्नी बिचमा पनि छुट्टिएर लामो दूरीको यात्रामा जानुपर्ने, बस्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। र यदि कुनै कुराले वाद विवादहरू उत्पन्न हुन सक्छ, त्यसले समाधान होसियार रहनुपर्छ, बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। एक अर्काको प्रति रिस र आवेश यदि कोही गराउँदैछ भने त्यसमा तपाईँ चुप भएर बस्नुपर्नेछ। सकेसम्म यात्रा टाढाको नगर्नुहोला। यात्रा गर्दा मृत्युले कष्ट हुन सक्ने देखिन्छ, किनकि चोटपटक, अपरेसन, दुर्घटनाको योगहरू छ। किनकि तपाईँको यो यात्रामा समस्या आउन सक्छन्। तपाईँको कुनै नयाँ लगानी ठुलो गर्नबाट जोगिनुहोला। व्यापार र व्यवसायका क्षेत्रमा ठुला ठुला चुनौतीहरू बढी देखिएका छन्। ठुलो लगानी गर्नबाट पनि हजुरहरू जोगिनुपर्नेछ।
टाउको दुख्ने समस्या, आँखाको समस्या अनि तपाईँको लागि यो गुनासोहरू हुन सक्छ। त्यसैले कर्कट राशिमा सूर्यको गोचरले तपाईँलाई यो समस्या कुनै प्रकारको प्रभावहरू जोखिमहरू लिनबाट पनि हजुर जोगिनुपर्छ र तपाईँले यो लिनुबाट पनि तपाईँको लागि होसियार हुनुपर्छ, किनकि तपाईँका समस्याहरू आफूलाई बचाउने आफू एकदमै ध्यान दिनु पर्यो। यसमा चाहिँ तपाईँका ठुला ठुला समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू छन्। यो समयमा सूर्य गोचरमा तपाईँले नुन खानु भएन, आइतबारको दिनमा बार्नु पर्यो, व्रत बस्नु पर्यो, दैनिक रूपमा सूर्यलाई जल चढाउनु पर्यो, ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुपर्छ, किनकि तपाईँको लागि एकदमै अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू यो बेलामा मकर राशिलाई आउन सक्छन्। अष्टमेश र सप्तमेश तपाईँको लागि यो अष्ट मृत्यु स्थान, कष्ट स्थानको मालिक भएर सप्तम स्थानमा आउँदाखेरि, सूर्य मकर राशिमा आउँदाखेरि यो परिणाम यसो तपाईँको लागि धेरै जीवनमा उकाली ओह्रालीहरू, उतार चढावका परिस्थितिहरू तपाईँको जीवनमा अत्याधिक आउन सक्ने देखिन्छन्, किनकि तपाईँले धेरै कुराको सामना गर्नुपर्ने हुन्छ। एक त रिस, रावे, शत्रु, बाधाहरू, अवरोधहरू, चोटपटकको सामनाहरू तपाईँले गर्नुपर्ने छ। श्रीमान श्रीमती बिचमा, पार्टनर बिचमा समस्या उत्पन्न हुन सक्ने देखिन्छ। तर्कशील बनाएर तपाईँले ठुलो व्यक्तिसँग विवाद पर्न सक्ने देखिन्छ। राज्यको दण्डहरू भोग्नुपर्ने स्थिति छ। तपाईँलाई चाहिँ कहीँ न कहीँ तनाव उत्पन्न हुन सक्छ। तपाईँको विरोधीहरू, अवादीहरूभन्दा पनि तपाईँको उच्च स्थितिमा हुन सक्छन्। यो समयमा तपाईँका काममा केही सफलताका लागि अत्यन्त सङ्घर्ष मेहनत गर्नुपर्छ। आर्थिक क्षेत्रहरूमा उचित ध्यान दिनुपर्छ, किनकि तपाईँको यो समयमा खर्चहरू अत्यधिक बढ्ने, आम्दानीहरूमा सामान्यता रहन सक्ने, प्रेम तथा वैवाहिक जीवनमा असमझदारी रहन सक्ने, अनावश्यक वाद विवादहरू हुन सक्ने विभिन्न कारणहरू धेरै देखिएका छन्। हजुरहरूको जीवनमा अनेक प्रकारको कष्ट, भय, अनेक प्रकारका समस्याहरू देखिएका छन्। त्यस कारणले गर्दा हजुरहरू अत्याधिक ध्यान दिनुपर्छ, सोच विचार परिवर्तन गर्नुपर्छ। हजुरहरूले कुनै नयाँ कामहरू गर्दै हुनुहुन्छ भने सोच्नुपर्ने समयको योग छ। वहीँ गएर मीन राशिमा अब शनि वक्री छन्, मकर राशिको आफ्नो राशिको स्वामी हुनुहुन्छ। शनि मकर राशिको लग्नको स्वामी र साथै दोस्रो स्थानको पनि स्वामी हुन्। तपाईँको तेस्रो स्थानमा गएर वक्री हुँदैछन्। वक्री हुँदा यो गोचर सामान्यतः रूपबाट त्यति अनुकूल परिणाम, त्यति शुभ फल दिने जस्तो अवस्था देखिएको छैन। वक्रीले गर्दाखेरि तपाईँलाई शनिले अनुकूलता अलिकति कम गर्न सक्छन्, तपाईँको बाधाहरू आउन सक्छ। सरल शब्दमा भन्नुपर्दा शनिले दिएको अनुकूलता प्रतिकूलमा परिणाम तपाईँको लागि त्यति राम्रो देखिएको छैन र बरु अनुकूलताको ग्राफहरू अलिक कमजोर हुन सक्छ, तर जसरी भए पनि परिणामहरू फलस्वरूप तपाईँको लागि प्राप्त भइरहेको देखिन्छ। ढिलो चाँडो उस्तै कुनै पनि प्रकारको परिणाम प्राप्त नहुने सम्भावना अलि बढी देखिएको छ, किनकि अनेक प्रकारको यहाँ बाधाहरू, अवरोधहरू, समस्याहरू हजुरले पार गर्नुपर्ने समयको योगहरू देखिएको छ। किनकि शनिले पनि तपाईँलाई त्यति राम्रो प्रतिफल दिने छैनन् मकर राशिलाई। तेस्रो घरमा शनि स्वास्थ्य तपाईँको लागि हेर्ने हो भने लग्नमा बक्रीले तपाईँलाई चाहिँ तेस्रो भावमा बक्री हुँदाखेरि कमजोर अवस्था बनाउन सक्छ, स्वास्थ्य बिग्रन सक्छ, दाजुभाइ दिदीबहिनीप्रतिको सहयोगलाई वञ्चित गर्न सक्छ र यसमा चाहिँ यात्रामा पनि त्यति राम्रो प्रतिफल परिणामहरू नआउन सक्छ। मृत्युतुल्य कष्ट कष्ट समाधानी अपनाउनु पर्यो। सामान्यतः रूपबाट यात्रा तपाईँको लागि लाभदायक भने पनि आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने जोगिनु होला। शुभ समाचार प्राप्ति हुने सम्भावना र तर समाचार प्राप्त गर्न केही ढिलाइ हुन सक्छ। कहिलेकाहीँ दाजुभाइ दिदीबहिनी छिमेकीहरूसँगको सम्बन्ध विचार तपाईँको लागि भिन्नता हुन सक्ने सम्भावना छ र कुनै शत्रुता त्यति देखिँदैन, फेरि पनि ढिलो ढालो कामहरू हुने देखिन्छन्। हनुमान सुन्दरकाण्डको पाठ दैनिक रूपमा गर्नुभयो भने हजुरहरूको लागि राम्रो हुन्छ। वहीँ देवगुरु बृहस्पति गएर मिथुन राशिमा उदय हुँदैछन्। देवगुरु बृहस्पति मिथुन राशिमा उदय हुँदा तपाईँको तेस्रो र बाह्रौँ घरको स्वामी भएर हाल छैटौँ घरमा उदय हुँदैछन्। छैटौँ घरमा उदय हुँदा बृहस्पतिको यो गोचरले तपाईँलाई त्यति राम्रो यो रोग, ऋण, शत्रु, मुद्दा, मामिला, मामली पक्षको घर, समाजसेवाको भाव हो। मिथुन राशिमा उदय हुँदाखेरि तपाईँको लागि यति बेलाको समयमा केही सकारात्मक फल आउँछ नै हजुरहरूको लागि। अस्तभन्दा उदयको बेलामा केही राम्रो प्रतिफल, परिणाम, शुभ फल थोरै आउन सक्छ। तर मिथुन राशिका लागि बृहस्पति छैटौँ भावमा उदय हुँदै गर्दाखेरि यस्तो अवस्थामा चाहिँ तपाईँले सरकारी काममा अनेक प्रकारको बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, राज्यका क्षेत्रमा अप्ठ्यारा परिस्थितिहरू, बच्चासँगको सम्बन्धमा साना साना कुरामा समस्याहरू उत्पन्न हुन सक्छन्। यदि बीच हुर्केको कुनै व्यक्तिहरू छ तपाईँको बिचमा भने तिनीहरूमा पनि असमिता र कलहको वाद विवादको अप्ठ्यारो परिस्थितिको सिर्जना हुन सक्छ। सोचे जस्तै ठ्याक्कै तपाईँले राम्रो प्रतिफल परिणामहरू पाउँछु भन्ने कुराहरूमा आश नगर्दा हुन्छ। तपाईँको स्वास्थ्यको बारेमा चिन्ताको योगहरू छ, सञ्चित रहनुपर्छ। तपाईँको घरको स्वामी यस समयमा उदय हुँदाखेरि आत्मविश्वासलाई बलियो बनाउने कोसिस गर्नु पर्यो। तपाईँले योगा, साधना, मेडिटेसन, खानपिनको कुरा पोजिटिभ, हाँसी खुसी मजाक तपाईँको लागि अनुकूल भयो भने राम्रो हुन्छ। यात्राको लागि रमाइलो हुन सक्छ। कुनै कुराको धेरैजसो अवस्थाहरू तपाईँका समाधानी रहनुपर्छ। यो गोचर शास्त्र अनुसार मिथुन राशिमा बृहस्पतिको उदयले ठुलो सकारात्मक विकास मानिएको छैन र तर तपाईँको लागि यति बेला केही आधारमा केही राम्रो परिणाम प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। केही खुसीहरू आउन सक्छन्। मन्दिरमा गएर वृद्ध व्यक्तिहरूलाई पुजारीहरूलाई लुगा दान गरेमा तपाईँको लागि गुरुको कृपा राम्रो हुन्छ। वहीँ गएर शुक्र ग्रहले पनि तपाईँको राशि परिवर्तन गरेका छन्, आफ्नै राशिमा प्रवेश गर्नेछन्। यति बेला पाँचौँ घरमा शुक्रको साथसाथै दशौँ घरको स्वामी भएर वृष राशिमा तपाईँको पाँचौँ घरमा शुक्रको गोचर हुनेछ। यो गोचरले तपाईँलाई प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, यात्रामा, अनलाइन डिजिटल मार्केटहरू, मल्टिनेसनल कम्पनीहरूबाट तपाईँको लागि राम्रो छ। शुक्र आफ्नै राशिमा रहने भएका कारणले, शुक्र वृष राशिमा प्रवेश गर्ने भएका कारणले गर्ने बित्तिकै तपाईँको पाँचौँ घरसँग सम्बन्धित जति पनि समस्याहरू थिए, सन्तानसँग, विद्यासँग, पुण्य भावबाट तपाईँको लागि प्रत्येक क्षेत्रमा केही पोजिटिभ एनर्जीहरू, सुफलको प्राप्ति हुनेछ। किनभने यो दृष्टि तपाईँको निरन्तर पाँचौँ घरमा रहनेछ। यस्तो अवस्थामा शुक्रले तपाईँलाई हरेक प्रकारको समस्याहरू हटाउने कामहरू गर्न सक्छन्। यद्यपि तपाईँको शनि तेस्रो घरमा छन्, सामान्यतः रूपबाट राम्रो परिणाम दिनेछन्, तर पक्षको हिसाबले हेर्ने हो भने पाँचौँ घरसँग सम्बन्धित जति पनि समस्या, शिक्षा बाधाहरू, अवरोधहरू, प्रेमको समस्याहरू, कुनै प्रकारको तनाव थियो भने शुक्र ग्रहले तपाईँलाई अमृत सम्मानको वृद्धि गर्ने भयो। हर समस्याको समाधान गर्नमा तपाईँलाई शक्ति प्रदान गर्न, सन्तान सुख प्राप्ति गराउनका लागि, राम्रो परिणामहरू प्राप्ति गर्नका लागि, तपाईँको मनोरञ्जन अवसरहरू पाउने, प्रेम जीवनमा सम्बन्ध अनुकूल रहने, इङ्गेजमेन्ट आदिको कुरा अगाडि बढ्न सक्ने, प्रेम प्रस्तावहरू आउने, विवाह योग्य उमेर पुगेका व्यक्तिहरूको विवाह आदिसँग सम्बन्धित अगाडि बढ्न सक्ने, आर्थिक मामिलामा शुभ रहने र अनुकूल प्रतिफल परिणाम सुफलको प्राप्ति अवश्य नै हुनेछ भनेर मकर राशिलाई शुक्र ग्रहले राम्रो प्रतिफल दिँदैछन्। आमा बुबा जस्तै तपाईँले आमा जस्तै व्यक्तिहरूको सेवाभाव गरेर अगाडि बढ्नुहोस्, आशीर्वाद लिनुहोस्, तपाईँको लागि राम्रो हुन्छ। वहीँ गएर अब बुध ग्रहले पनि राशि परिवर्तन गरेका छन्। यति बेलाको समयमा बुध ग्रहले तपाईँको भाग्यभावको स्वामी भएर बुध ग्रह कर्कट राशिमा गोचर गर्दाखेरि तपाईँको सप्तम स्थानमा रहेका छन्। यसले अनुकूल परिणाम, सुफल, राम्रो प्रतिफल परिणाम, बुधात्य योगको निर्माण गरेर धन धान्यको वृद्धि, उन्नति, प्रगतिहरू, तपाईँका जति पनि सङ्गी सङ्गिनीहरूको कमजोरी थियो त्यसलाई केही सुधार गर्न अलिकति ख्याल त राख्नु पर्यो। फेरि पनि हजुरको यात्राबाट जोखिनुपर्ने स्थिति छ। बिल्कुल रिस्क लिएर कुनै कामहरू नगर्नुहोला भन्ने कुराहरू देखाएको छ। र समग्रमा हेर्ने भने 2082 साल तपाईँको लागि औसतभन्दा केही राम्रो छ। जस्तै सूर्य, शनि ग्रहको र गुरुको त्यति राम्रो प्रतिफल छैन, अन्य ग्रहको शुभ फल तपाईँलाई देखिन्छ र यसै गरी तपाईँको लागि मङ्गल ग्रहले पनि शुभ फल दिन बाध्य हुनेछन् र केही भाग्यको उदय हुनेछ। राम्रो राम्रो प्रतिफल परिणाम भाग्यको साथ तपाईँको लागि असार साउन 15 गतेबाट उता झनै राम्रो हुन सक्ने देखिन्छ। सामान्यतः रूपबाट तपाईँको व्यापार, व्यवसाय, कर्मस्थान, जागिर पेसामा निरन्तर लाभ, उन्नति, प्रगति, लाभको घरलाई हेर्ने हो भने स्वास्थ्यको लागि लिएर समाधान रहनु पर्यो। तपाईँ वाद विवादबाट, अप्ठ्यारा परिस्थितिहरूबाट जोगिनुपर्ने स्थिति हुनसक्छ। अन्य जीवन राम्रै छ हजुरहरूको लागि। स्वास्थ्यको सूर्य अलिकति तपाईँले ध्यान दिनुपर्ने योगहरू छन्। कुनै प्रकारको बाधा अवरोधहरू नआओस् भनेर ध्यान दिनुपर्छ। अन्य जीवन तपाईँको लागि पोजिटिभ, सकारात्मक, खुसीका योगहरू, राम्रो राम्रो प्रतिफल परिणामहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल श्रावण महिनाको म मासिक राशिफल कुम्भ राशिलाई लिएर उपस्थित भएको छु। कुम्भ राशिका लागि जस्ताको तस्तै तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा समग्रमा 2082 सालको श्रावण महिना तपाईँको लागि कस्तो छ, नराम्रो, राम्रो र सफलता असफलता आदिको विषयमा चर्चा गर्नेछु। माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै म जस्ताको जस्तै हजुरहरूको राशिफल लिएको छु। जो जसको जन्मदिवस परेको छ 2082 साल श्रावण महिना, उहाँहरूलाई तपाईँको लागि यो हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। माता दुर्गा भवानीले सदा रक्षा गरून्। हजुरको घरमा कुलपितृहरूको कृपा आशीर्वाद सदा बनिरहोस्। र यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, फेसबुकलाई फलो गर्नुभएको छैन भने फलो गरिदिन म विनम्रता अनुरोध गर्दछु। कुम्भ राशिको व्यक्तिहरूका लागि 2082 साल श्रावण महिनाको मासिक राशिफलमा कुम्भ राशिलाई सातौँ घरको सूर्य तपाईँको षष्ठौँ स्थानमा रोग घरमा गएर गोचर गर्दै हुनुहुन्छ। सातौँ घरमा गोचर गर्दा आफ्नै राशिबाट बाह्रौँ घरमा पूर्ण रूपमा केही अवस्थामा कमजोर, नराम्रो परिणाम, अशुभ फल, केही बाधाहरू, योगहरू आउन सक्छन्। शत्रुनाशकको योग बनेको छ। विशेष गरेर विवाहित जीवनमा कर्कट राशिमा सूर्यको गोचरले तपाईँलाई केही न केही मद्दत गर्न सक्छ।
तर असफल हुन सक्ने सम्भावना पनि धेरै छन्। बीचमा धेरै प्रकारको धक्का लाग्न सक्ने, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने, कुनै प्रकारको नराम्रो प्रतिफलको सामना गर्नुपर्ने, विवाहित जीवनमा कर्कट राशिमा सूर्यको गोचरले तपाईलाई केही असफल बनाउन सक्छ र तपाईलाई पति पत्नी बीचमा रोग बिमारहरू उत्पन्न गराउन सक्छ। अन्यथा यस्तो अवस्थामा तपाईले धेरै राम्रो परिणामहरू पाउन अलिकति कठिन पनि हुन सक्छ। एउटा कुरामा चाहिँ तपाईको वाद विवाद शत्रुबाट विजय प्राप्तिको योगहरू बनाएका छन्। यदि सूर्यले तपाईको काम गर्ने व्यक्ति, काम गर्ने ठाउँ, स्थान परिवर्तन, जागिर पेसामा चाहिँ अनुकूल राम्रो र समाजसेवा या सरकारी क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू कुम्भ राशिले पाउन सक्नुहुन्छ। नयाँ जागिर खोज्नेहरूका लागि र जागिर बेरोजगारी हुनेहरूका लागि यो समय इच्छा पूर्ण हुन्छ। मल्टिनेसनल, इन्टरनेसनल, विदेशी कम्पनी, विदेशी संस्था, विदेशमा गएर काम गर्ने, जन्मभूमिबाट पर बसेर काम गर्नको लागि एकदमै राम्रो योगहरू छ। पुरा जागिर तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तिगत जीवन, सहकर्मी, वरिष्ठ अधिकारीसँगको सम्बन्ध हजुरहरूको लागि कुम्भ राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि सुधार हुन सक्ने सम्भावना धेरै देखिन्छ। यस समयमा आफ्ना कुनै पनि प्रतिस्पर्धामा राम्रो सफल हुन सक्ने, सक्षम हुन सक्ने, आफ्नो लक्ष्य प्राप्ति गर्न सक्ने वरिष्ठ अधिकारीहरूको नजरमा तपाईँको लागि शुभ रहने योगहरू देखिएका छन्। यति बेला तपाईँको यो गोचरले काम, कर्म, सफलताहरू धेरै मद्दतहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको लागि अनुकूल रहन सक्छ। यो गोचर व्यवसाय भन्दा पनि रोजगारका क्षेत्रहरूका लागि बढी सहयोगी हुन सक्छ। तपाईँको यो बेलामा निजी उद्योग धन्दा, व्यापार व्यवसायहरू निरन्तर अगाडि बढ्नेछन्। सरकार र प्रशासनसँग सम्बन्धित मामिलामा तपाईँहरूको लागि अनुकूल प्रतिफल परिणाम, शुभ फलहरू आउनेछ। तपाईँले बाँदरहरूको सेवा गर्ने, बाँदरलाई गुण खुवाउने अनि हनुमानजीको पूजा गर्ने, आराधना गर्ने, सूर्यदेवको ओम घेड्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने, यस्तो अवस्थामा पनि हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणामहरू 2082 साल श्रावण महिनामा प्राप्त हुन सक्छ। श्रावण महिना कुम्भ राशिको व्यक्तिहरूलाई तपाईँको राशि छैठौँ स्थानमा सूर्य भगवानको आगमन भएको छ। सूर्य सङ्क्रान्ति छैठौँ स्थानमा परेको छ, जसको परिणाम स्वरूप तपाईँले परीक्षाको तयारी गरिरहनु विद्यार्थीहरूका लागि भने यति बेला धेरै राम्रो प्रतिफल परिणाम तपाईँको उच्च शिक्षा हासिल गर्नेहरूका लागि शुभ छ। छोराछोरी, नाति पनातिहरूको लागि पनि उच्च शिक्षा प्राप्ति गर्न राम्रो देखिन्छ, सम्भावना छ। आफ्नो कडा परिश्रमको साथसाथ सफल हुन सक्नुहुन्छ, त्यसमा राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। यो गोचरले गर्दा धेरै अवसरहरू तपाईँका लागि राम्रा पनि आउन सक्छन्। समाजसेवा, सरकारी सेवा, तपाईँको निजी उद्योग धन्दा, यसमा एउटा सुधारको स्थितिहरू पाउन सक्नुहुन्छ। सूर्यले धेरै विकल्पहरू प्रदान गर्दा गर्दै पनि कुम्भ राशिको व्यक्तिलाई मौलिक गुणलाई अगाडि बढाउनका लागि तपाईँको व्यापार व्यवसायमा सामेल हुनको लागि र तपाईँको लागि कुनै तपाईँले आफूले गर्नुभएको जुन सङ्घर्ष परिश्रम, त्यसबाट राम्रो प्रतिफल परिणाम पक्कै पनि फाइदाजनक नै देखिन्छ भनेदेखि हजुरहरूको वैवाहिक जीवनमा शान्तिमय सम्बन्ध कायम गर्न प्रयास गर्नुहोला। किनकि पति पत्नी बिचमा एक आपसमा उग्र स्वभावहरू, रिस आवेशहरू, अलिकति वैवाहिक जीवनमा तनावको स्थिति सामना गर्नुभएको कारणले आउन सक्ने सम्भावना छ। त्यसमा अलिकति ख्याल गर्नुपर्यो। यो समय तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट धेरै सकारात्मक स्थिति देखिँदैन, किनकि स्वास्थ्य रोग बिमारहरू चाहिँ अत्यन्त उत्पन्न हुन सक्छ। उच्च रक्तचापको समस्या, आँखाको सम्बन्धी समस्याहरूले सताउन सक्छ। यस्तो अवस्थामा स्वास्थ्यको ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, दैनिक रूपमा योगा साधना मेडिटेसन गरेर अगाडि बढ्नुहोला, तब मात्र राम्रो हुन सक्छ। वहीँ गएर तपाईँको लागि कुम्भ राशिमा शनि वक्री मीन राशि द्वितीय भावमा गएर भएका छन्। यो बेला तपाईँको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, कुम्भ राशिमा शनि वक्री लग्नदेखि तपाईँको द्वितीय भावमा तपाईँको आफ्नै राशिको समय भएर बाह्रौँ घरको समय पनि हुन् र यसले गर्दाखेरि दोस्रो घरमा वक्री हुँदा दोस्रो घरको शनि वक्रीले तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम शुभफल दिने छैन। छिमेकी आफन्तमा अलिकति शत्रुताको भाव हुनसक्छ, तपाईँलाई नराम्रो प्रभाव हुनसक्छ, सोचे जस्तो परिणाम नआउन सक्छ। तपाईँको लागि धनको बचतको विषयमा अलिकति बढी खर्चिलो योग बनेको छ। चन्द्र राशिबाट शनिको साढे साती तपाईँको लागि अन्तिम चरण चल्दैछ। त्यस कारणले गर्दा तपाईँलाई सकारात्मक आशा त्यति एकदमै राम्रो हुन्छ भनेर आशा चाहिँ नगर्नुहोला, किनकि राशि अनुसार तपाईँको लागि अलिकति नेगेटिभ नै छ, नराम्रो प्रभावहरू छ, तपाईँले त्यसको सामना गर्नुपर्ने छ। र शनिको साढे सातीको दशा अन्तिम चरण चल्दैछ। त्यस कारणले गर्दाखेरि जति तपाईँले सपना देख्नुभएको छ, जति कल्पना गर्नुभएको छ, त्यसको फल प्राप्ति गर्न अलिकति गाह्रो देखिएको छ कुम्भ राशिका व्यक्तिहरूलाई। र अर्को कुरामा चाहिँ तपाईँ त्यति डराउनु पर्ने स्थिति पनि देखिँदैन। एकदमै डराएर फेरि मनलाई एकदमै प्रभाव पार्ने र कहीँ चिन्तामा जाने, तनावमा जाने कार्यहरू पनि गर्नु पर्दैन, किनभने तपाईँको मुख्यतः तपाईँको आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। शनिको गोचरको बारेमा कुरा गर्ने भने नियम अनुसार वक्री अवस्थाको शनिले तपाईँलाई नकारात्मक कम गराउन सक्छ। फेरि पनि तपाईँको यदि शनि उच्च छन् भने हजुरलाई राम्रै प्रतिफल परिणाम दिन सक्छन् र धन र घरमा ठुलो ग्रहको वक्री हुनलाई राम्रो अवस्था मानिएको छैन। त्यसैले शनिको कारणले गर्दा छिमेकी, आफन्त, कुटुम्ब, परिवार तपाईँलाई नकारात्मकताको कमी बढी हुन सक्छ।
नहुन पनि सक्छ। अर्को कुरामा चाहिँ तपाईँलाई केही जसरी भए पनि आफ्नो कर्मअनुसार सत्कर्मद्वारा गरेका कर्मद्वारा राम्रै प्रतिफल परिणाम र तपाईँको जारी नै रहने सम्भावना छन्। यति बेलाको समयमा केही स्थान परिवर्तन, ठाउँ परिवर्तन, केही ढिलै भए पनि तपाईँको लागि दोस्रो घरमा शनिले परिवारमा शान्तिलाई चाहिँ भन्दा पनि भङ्ग गरेर अशान्ति निम्ताउने काम अलि बढी गर्नेछन्। तपाईँ पारिवारिक जीवनमा पनि मेलमिलाप भावनात्मक रूपबाट अगाडि बढ्नु पर्यो। त्यसैले वक्री अवस्थामा भएका कारणले अशान्ति प्रत्यक्ष रूपमा पनि देखिँदैन। फेरि पनि केही अशान्ति आन्तरिक भित्री कुराहरूमा शान्ति नमिल्ने योगहरू छन्। आर्थिक मामिलामा समस्या आउन सक्छ, कुनै पनि काम ढिलो हुन सक्छ, विभिन्न बाधाहरू अवरोधहरू उत्पन्न हुन सक्छन्। प्रत्यक्ष रूपमा ठुलो कुनै खर्च नहोला र पैसा विस्तार गर्नु अगाडि पनि तपाईँको लागि विचार गर्नुपर्छ र तपाईँले गरेको काम कर्म विशेष गरेर ध्यान दिनुपर्छ। शनिको वक्री समयले मुखसँग सम्बन्धित, छालासँग सम्बन्धित तपाईँको लागि र दाँतको समस्या, पाइल्स पिसाब समस्याहरू अलिकति बढी हुन्छन्। उचित खानपिन, आहार विहारमा सावधानी अपनाउनु पर्छ। तपाईँले ओइली, मसला, स्पाइसी, जङ्क फुड, मैदा आदि, मोमो, चाउमिनहरू यो चिजहरू नखानु होला। गजेन्द्र मोक्ष स्तोत्रको पाठ हजुरको लागि फलदायक बन्नेछ, भाग्यले साथ दिन्छ। राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। देवगुरु बृहस्पति मिथुन राशिमा उदय भएका छन्। कुम्भ राशिका व्यक्तिहरूका लागि यो यति बेलाको उदय अवस्थामा तपाईँको लागि केही पाँचौँ घरमा उदयमान हुँदाखेरि तपाईँको पाँचौँ घरमा केही शुभ फलको प्राप्ति र राम्रो परिणाम, शुभ फल, राम्रो प्रतिफल बृहस्पतिको उदयले तपाईँको लागि सकारात्मक पक्षहरू प्राप्त हुन सक्छन्। केही विद्यार्थीजनहरूका लागि शिक्षक, गुरु दुवैलाई तपाईँको लागि केही प्रतिफल आउन सक्छ। बृहस्पतिको उदयले नाफा बढाउन सक्ने सम्भावना छ। बाटो बच्चाहरूको बारेमा केही चिन्ता आउन सक्छ। पदोन्नति या कुनै कुरा अगाडि बढाउने बीचमा चाहिँ तपाईँको केही जोखिम लिन सक्ने सम्भावना छ। केही जोखिम भरिएको स्थिति हुन सक्छ, लाभदायक नहुन पनि सक्छ। त्यसका कारणले आर्थिक स्थितिहरू केही राम्रो अनुकूलता देख्नका लागि हजुरले उधार दिएको पैसाहरू फिर्ता हुन सक्ने सम्भावना एउटा कुरा चाहिँ पोजिटिभ त्यो देखिएको छ। मिथुन राशिमा बृहस्पति उदय हुँदा सामान्यत रूपबाट जति पनि कुम्भ राशिको व्यक्तिहरूलाई हेर्ने हो भने अघि पछिको भन्दा अन्य पक्ष समयभन्दा यो समय तपाईँको लागि राम्रो छ अस्तभन्दा। देव गुरु पछिको शुक्र ग्रह पनि तपाईँको लागि अब उदय भए तपाईँको वृष राशिमा प्रवेश गरेका छन्। यसका कारणले गर्दाखेरि तपाईँको लागि कुण्डलीको चौथो घर भाग्यस्थानको समय भएर तपाईँको शुक्र चौथो घरमा प्रवेश गरेका छन्। यसले यो गोचरले चाहिँ तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, चल अचल सम्पत्ति, कार, बाइकहरू लिने, इलेक्ट्रिक लिने, नयाँ चिजहरू, गरगहनाहरू खरिद गर्ने, यसअनुसार तपाईँको शुक्रको गोचरले सामान्यतः अनुकूल परिणामहरू दिने देखिएको छ। तपाईँको इच्छा मनोकामनाहरू पूर्ण गर्न सक्छ। आर्थिक मामिलामा धेरै राम्रो परिणामहरू आउन सक्छ। भूमि, भवन, वाहन आदि खुसीहरू आउनेछन्, जसले गर्दा तपाईँको आफन्त भेटघाटहरू हुन सक्ने देखिन्छ। जनसम्पर्कमा तपाईँ जोडिन सक्नुहुन्छ। राम्रो राम्रो प्रतिफल परिणाम आफूलाई पनि सफल हुन सक्ने, शुक्रको गोचरले तपाईँलाई राम्रो प्रतिफल परिणामहरू आउन सक्ने र टाढाको यात्रा, स्थान कुनै परिवर्तन, ठाउँ स्थान परिवर्तन, घर घडेरी लिने, टाढा बस्ने आफन्तसँगको भेटघाटहरू, मिठो मसिनो भोजन ग्रहण गर्ने र समग्रमा यो गोचरले तपाईँलाई अनुकूल परिणाम दिने प्रयास गर्नेछन्। पारिवारिक सम्बन्धमा मामिलामा राम्रो छ, भइरहेका समस्याहरू कम भएर जानेछन् र अनेक प्रकारको शुभ कर्महरू हुनेछ र तपाईँले बगिरहेको पानीमा तपाईँले अलिकति चामल लिएर आफ्नो शिरमा घुमाएर बगाउनु होला। साथमा चाहिँ तपाईँले ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। वहीँ गएर बुध ग्रहले पनि राशि परिवर्तन गरेका छन्। बुध ग्रहले पनि कर्कट राशि पञ्चम भावमा तपाईँको पञ्चम स्थानको समय, आठौँ स्थानको समय भएर कर्कट राशिमा गोचर गरेका छन्। षष्ठौँ स्थानमा बुधको गोचरले सामान्यतः तौरबाट तपाईँलाई अनुकूल परिणाम, शुभ फल, केही राम्रो प्रतिफल परिणाम, केही लाभहरू दिलाउने, विदेशी कम्पनी संस्थाहरूबाट लाभ दिलाउने कामहरू गर्नेछन्। यस गोचरमा सामान्यतः तौरबाट तपाईँको राम्रो छ। प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति, शत्रुमाथि विजय प्राप्ति, यो गोचर सामान्यतः रूपबाट आराम, यसको मद्दतहरू हजुरले प्राप्त। कलात्मक क्षेत्रमा तपाईँको लागि शुभ योगहरू र राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरका जीवनमा आउन सक्ने देखिन्छ। तीर्थयात्रा, धर्मकर्म, शिवजी भगवानको रुद्र अभिषेक गरेर अगाडि बढ्नुहोला। समग्रमा हेर्दाखेरि जति पनि कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ, 2082 साल यही श्रावण महिनाको मासिक राशिफलमा तपाईँको लागि पोजिटिभ नै देखिन्छ। र जहाँ हदसम्म छ अनुकूल छ, त्यति नराम्रो छैन। यस आधारमा गोचर काल पुरुषको कुण्डली जस्तै पाँचौँ सूर्यको प्रवेश तपाईँको लागि राम्रो प्रतिफल परिणाम तपाईँलाई आउन सक्ने। यो महिनामा शुक्र ग्रहले तपाईँलाई घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरू जोड्ने आदि शनि मङ्गल राहु केतु जस्ता ग्रहले हेर्दाखेरि अलिकति त्यति राम्रो परिणाम दिन सक्दैन। यसको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। जागिर, पेसा, व्यापार व्यवसायमा तपाईँको लागि अलिकति सजग भएर अगाडि बढ्नुपर्ने, तुरुन्तै परिणाम नदिनेछ त्यही पनि ढिलो भए पनि राम्रो परिणाम आउन सक्ने सम्भावना छ। र आर्थिक स्थिति पनि तपाईँको लागि शुक्र ग्रहले त अत्याधिक धन सम्पत्ति, चल अचल सम्पत्ति, फसेको पैसा, रोकेको पैसाहरू राम्रो पाउन सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा हजुरहरूले ख्याल गर्नुपर्छ। प्रेम जीवन, वैवाहिक जीवनको प्रेम हदसम्म अनुकूल परिणाम नै आउन सक्ने देखिन्छ, त्यति नराम्रो त छैन। फेरि पनि हजुरहरू अलिकति शान्त स्वभावले अगाडि बढ्नु पर्यो। पारिवारिक जीवन तपाईँको लागि शुभ नै देखिन्छ। र समग्रमा यो कुम्भ राशिको लागि थियो।
पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूबाट म बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हजुरहरूले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल साउन महिनाको राशिफल मीन राशिको लागि लिएर उपस्थित भएको छु। मीन राशिको लागि 2082 साल श्रावण महिना कस्तो रहन्छ? रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि, सफलता, असफलता, भाग्य तपाईँको लागि के कस्तो छ, यसका बारेमा समग्रमा म चर्चा गर्दैछु। हजुरहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सेयर लाइक पनि गरिदिन म विनम्रता अनुरोध गर्दछु। आजको विषय श्रृङ्खलामा हामीले यो मीन राशि 2082 साल श्रावण महिनाको मासिक राशिफल छ र म माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि आशीर्वाद प्राप्त होस् भनेर र आउनुहोस् मीन राशिको लागि जस्ताको तस्तै भविष्यवाणी 2082 साल साउन महिनाको राशिफल। मीन राशिका लागि सूर्यदेव तपाईँको राशिको छैटौँ घरको स्वामी भएर पञ्चम घरमा गोचर गर्दै हुनुहुन्छ 2082 साल साउन महिना 1 गतेबाट, जसले गर्दाखेरि पाँचौँ घरको सूर्यले गोचरले सामान्यतः राम्रो प्रतिफल परिणाम दिने र त्यति उत्तम प्रतिफल परिणाम दिने त्यति देखिएको छैन। अलिकति रिलेसन या प्रेम जीवनमा अलिकति समस्या र सन्तानको समस्या हुन सक्ने सम्भावना छ। यस गोचरबाट तपाईँले केही आशा थोरै केही परिणाम त गर्न सक्नुहुन्छ। फेरि पनि छैटौँ स्थानको मालिक पञ्चम घरमा जाँदा त्यति राम्रो प्रतिफल परिणाम होइन। काल पुरुष कुण्डलीमा पाँचौँ घरलाई सूर्यकै घर मानिन्छ। फेरि यस्तो अवस्थामा कर्कट राशि जलतत्व राशिमा रहेका छन्। यसका कारणले तपाईँलाई मनमा अनेक प्रकारको भ्रमहरू सिर्जना हुन सक्छ, बाधाहरू, अवरोधहरू, आर्थिक बुद्धिलाई भ्रमित पार्ने र विभिन्न अप्ठ्यारा परिस्थितिहरू देखिएका छन्। त्यसका कारणले गहिरो सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ, राम्रो योजना बनाउनु पर्नेछ, तब मात्र सफल हुन सक्ने योगहरू बढी देखिएका छन्। आफ्नो बच्चासँगको सानो कुरामा वाद विवादहरू, उग्र रूपहरू, समस्याहरू हुन सक्ने देखिन्छन्। छोराछोरीले भनेको नमान्न सक्छन्, हजुरहरूलाई पनि रिस उठ्न सक्छ। यसमा चाहिँ मीन राशिका व्यक्तिहरूका लागि साउन महिनामा विभिन्न समस्या छुटकारा पाउनका लागि तपाईँले स्वयं आफूले मनलाई ध्यान दिनुपर्ने, नियन्त्रण गर्नुपर्नेछ। खानपिनमा अलिकति ध्यान दिनुपर्नेछ। स्वास्थ्यको निकै समस्याहरू आउन सक्ने देखिन्छन्, किनभने तपाईँको पाचन शक्ति कमजोर रहन सक्ने देखिन्छ। साथीभाइहरूसँग विनम्रता व्यवहार गरेर अगाडि बढ्नु पर्यो। परिस्थिति अनुसार तपाईँको केही अनुकूल हुन सक्ने सम्भावना छ। पाँचौँ घरसँग सम्बन्धित मामिलामा तपाईँको लागि समाधानीपूर्वक व्यवहार गर्नुभयो भने राम्रो हुन्छ, नत्र चाहिँ तपाईँको यो गोचरबाट अनुकूल परिणामको आवश्यक नगर्दा राम्रो हुन सक्छ। अलिकति समाधान रहनु पर्यो, नकारात्मक प्रभावबाट बच्नु पर्यो। हजुरहरूका लागि विभिन्न अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू विभिन्न छन् र महिलाहरूमा सकारात्मक परिणामहरू केही प्राप्त गर्न सक्नुहुने देखिन्छ भने यसै गरी मीन राशि 2082 साल साउन महिनाको जुन राशिफल छ, मीन राशिका लागि सूर्य तपाईँको राशिमा पञ्चम घरमा गोचर गर्दा यो गोचरले तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम नदिने भएका कारणले मध्य अवस्थाको प्रतिफल परिणामहरू आउन सक्छ। शैक्षिक क्षेत्र, वैदिक उत्कृष्टता बढाउने या छात्रवृत्ति खोज्नेहरू विद्यार्थीहरूका लागि यस अवधिमा तपाईँले यसलाई चाहिँ केही प्राप्त गर्न सक्ने योगहरू त देखिन्छन्। फेरि पनि रचनात्मक तरिकाले अगाडि बढ्ने, यसको केही माध्यमबाट तपाईँलाई केही नयाँ योजनाहरू, विकासहरू, केही बुद्धिको थोरै विकास गर्न सकिने, कुशलतापूर्वक यदि अगाडि बढ्न सके, धैर्यतापूर्वक अगाडि बढ्न सके मीन राशिलाई केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। र यो साउन महिनाभरि तपाईँको लागि सकेसम्म समृद्धि, लोकप्रियता, नाफा मिल्छ कि भन्ने आशा चाहिँ देखिएको छ। हजुरको लागि विदेशी कम्पनीबाट तपाईँको सामाजिक स्थिति, कार्यस्थलहरू सम्बन्ध केही सुधार हुन सक्ने देखिन्छन्। व्यक्तिलाई जागिर परिवर्तनको सामना तपाईँको गर्नुपर्ने हुनसक्छ। रोजगार खोज्नेहरूका लागि नयाँ अवसरहरू पाउनेछन्। यो समय तपाईँको व्यक्तिगत जीवनमा प्रेम सम्बन्धको लागि उपयुक्त देखिँदैन। तपाईँलाई रिस, आवेश, अहङ्कारको समस्याले उत्पन्न गराउन सक्छ। झुटा आरोपहरू, धारणाहरू तपाईँको लागि बाँच्नुभन्दा केही कुराहरू स्पष्ट गर्नु नै राम्रो हुनसक्छ। यो समय तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट त्यति राम्रो देखिएको छैन। तपाईँको रोग प्रतिरोध क्षमताहरू पनि अलिकति कमजोर हुन सक्छन्।
जोगिएर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। किन भन्दाखेरि तपाईँको यो बेलामा धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा आउन सक्ने योगहरू पनि देखिएका छन्। मीन राशिको व्यक्तिहरूलाई वहीँ तपाईँको लागि 2082 साल साउन महिनामा शनि वक्री हुँदैछन्। शनि वक्री हुँदाखेरि तपाईँको मीन राशि आफ्नै राशिमा तपाईँको वक्री हुँदै गर्दाखेरि लाभ घरको र खर्च स्थानको स्वामी शनिदेवले तपाईँको लागि वक्री चाल चल्दै गर्दा तपाईँको पहिलो घरमा गोचर गरेका छन्। साढे सतीको दोस्रो चरण चल्दैछ, जुन यो समय राम्रो मानिएको छैन। तपाईलाई अनेक प्रकारको टाउको दुख्ने, स्वास्थ्यको समस्या, घुँडाको समस्या, पारिवारिक समस्या, पेटका समस्याहरू, दाजुभाइसँगको सम्बन्धहरू खराब हुने, यो गोचर तपाईँको नियम अनुसार अगाडि बढ्नु पर्यो। वक्री सँगसँगै सम्बन्धित ग्रहको नकारात्मक कम तपाईले हुनको लागि शनिको मन्त्र जप गर्नु पर्यो, हनुमान चालिसाको पाठ गर्नु पर्यो। तपाईको पहिलो घरमा रहेको कुनै पनि ग्रहको वक्री यो शनि तपाईको लागि त्यति राम्रो देखिँदैन र यस्तो अवस्थामा केही महत्त्वपूर्ण ग्रहहरू अनुकूल अवस्थामा भन्न सकिँदैन। फेरि पनि शनि तपाईको लागि त्यति राम्रो छैन, त्यसकारणले शनिबाट अनुग्रहको आवश्यक गर्नु हुँदैन। बरु तपाईले आफ्नो दशा अन्य गोचर अनुसार जस्तै परिणामहरू प्राप्त गर्न यदि हेर्ने हो भने तपाईको कुण्डली नै देखाउनुहोला, नत्र अलिकति मध्यम अवस्था देखाएको छ। यो बेलामा शनिले गर्दाखेरि अनेक प्रकारका रोग बिमार विभिन्न आउन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएका छन्। साथमा चाहिँ तर केही नतिजाहरू परिवर्तन भए पनि तपाईको लागि पहिलो घरमा शनि वक्री रहँदाखेरि यसले चाहिँ तपाईको लागि आफ्नो मन सफा राख्नुहोला, विचारहरू सफा राख्नुहोला, माछा मासु रक्सी चुरोट आदि चिजहरूमा सेवन नगर्नुहोला, धेरै महत्त्वपूर्ण हुन्छ तपाईको लागि। जटिल जटिल मामिलामा अल्झनु पर्ने योगहरू देखिएका छन्, किनकि नत्र चाहिँ तपाईलाई शनिका कारणले अनेक प्रकारको कष्ट पनि आउन सक्छ। कसैलाई नसोधी आफ्नो राय नलिइकन कुनै पनि कामहरू नगर्नुहोला र आफ्नो रायहरू कसैलाई पनि नदिनुहोला। सकेसम्म उचित आहार विहारको आवश्यकता छ र साथमा चाहिँ तपाईँको स्वास्थ्यको बारेमा चिन्ता अलिकति बढी जोखिम भरिएको योग छ। शारीरिक मानसिक रूपमा स्वास्थ्य कमजोर रहन सक्छ, अल्छी हुनबाट जोगिनु पर्यो, धेरै हतारमा कामहरू नगर्नुहोला। पारिवारिक आर्थिक अवस्थाहरू मध्यम अवस्था छ, जोखिम लिएर कामहरू नगर्नुहोला। समाधानीपूर्वक मीन राशिमा शनिको वक्रता, यसले गर्दाखेरि तपाईँको लागि त्यति राम्रो परिणामहरू देखिँदैन। उस्तै तपाईँको लागि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू धेरै देखिएका छन्। नियमित रूपमा हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, यो मन्त्रको जप गर्नुपर्छ शनिका लागि। देवगुरु बृहस्पति मिथुन राशिमा उदय भएका छन्। अब यसले गर्दाखेरि मीन राशिको व्यक्तिहरूका लागि तपाईँको देवगुरु बृहस्पति तपाईँ आफ्नै राशिको स्वामी हुनुहुन्छ। यसका कारणले बृहस्पति तपाईँको लग्नको वा राशिको स्वामी मात्र नभई तपाईँको कर्मस्थानको पनि स्वामी हुनुहुन्छ। चौथो घरमा यति महत्त्वपूर्ण घर तपाईँको लागि उदय केही अवस्थामा कमजोर परिणामहरू दिन सक्छन्, त्यति राम्रो त होइन। फेरि पनि केही अवस्थामा राम्रो परिणाम, घरमा सुकार्य, मङ्गलिक कार्यहरू, केही अनुकूलताको कुराहरू देखिएको छ। गुरुले तपाईँलाई चाहिँ कर्मस्थानमा पनि राम्रै राम्रै प्रतिफल परिणाम उदय हुँदाखेरि लगनशीलता तपाईँको लागि राम्रो प्रतिफल, भाग्यले साथ दिने, उदयका साथसाथै स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हटेर जानेछन् भने तपाईँको दशौं घरको भावले उदय, मान सम्मान, इज्जत, प्रतिष्ठाको वृद्धि गर्नेछ भने तपाईँको लागि कुनै पनि नराम्रो प्रभावहरू रहने छैन। सामाजिक तपाईँको छवि राम्रो हुनेछ, डर तरासहरू कम भएर जानेछन्, सामाजिक क्षेत्रमा प्रतिष्ठा बढेर जानेछ, जो उत्कृष्ट एउटा राम्रो प्रभावहरू, राम्रो शक्तिहरू प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँको कार्यस्थलमा प्रगति उन्नतिहरू देख्न पाउनुहुनेछ। साथमा चाहिँ तपाईँको लागि गम्भीरतापूर्वक कामहरू जीवनमा भाग्यले साथ दिने देखिन्छ। विभिन्न विषयवस्तुको चिन्तनका साथ अगाडि बढ्न सक्नुहुन्छ। विरोधीहरूबाट विजय प्राप्ति हुन सक्छ र भाग्यको साथसाथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। धन सम्पत्ति खरिद बिक्री आदि गर्न सक्ने योगहरू रहेका छन्। समस्याहरू जति पनि उत्पन्न थिए तिनलाई चाहिँ केही अघि पछिको भन्दा कम हुनेछ। आमाको बारेमा स्वास्थ्यमा थोरै चिन्ता हुन सक्छ, तनावग्रस्त रहन सक्छ। जागिर पेसा स्थानान्तर परिवर्तन या ठाउँ परिवर्तन इच्छा विपरीत केही हुन सक्ने देखिन्छन्। मिथुन राशिमा बृहस्पतिले तपाईको लागि हृदयमा तपाईलाई केही कुराहरू बलियो बनाउन अति आवश्यकता छ। त्यसका कारणले केही कुराहरूको इच्छापूर्ति पनि हुन सक्छ। यस्तो अवस्थामा मिथुन राशिमा देवगुरु बृहस्पतिको ले तपाईलाई हृदयमा मध्यम अवस्थाका परिणामहरू दिन सक्छन्। वृद्ध अवस्थाका व्यक्तिहरूको सेवा गर्नु नै तपाईको लागि राम्रो हुन्छ। शुक्र वृष राशिमा गोचर गर्दैछन्। यस कारणले मीन राशिका व्यक्तिहरूलाई तपाईको कुण्डलीको तेस्रो घरको र आठौँ घरको स्वामी जबसम्म शुक्र वृष राशिमा रहनेछन् त्यति बेलासम्म तपाईको तेस्रो घरमा शुक्रको गोचरले सामान्यतः राम्रो परिणाम, शुभ फल र यो गोचरले तपाईलाई दाजुभाइ साथीभाइसँगको सम्बन्ध बलियो बनाउने कार्यहरू गर्नेछन्। धर्म कर्मप्रति आस्था बढाउन सक्छन्। तपाईँ आफ्नो प्रतिस्पर्धामा राम्रो फलको प्राप्ति गर्न सक्नुहुनेछ। शुक्रले यो गोचरले तपाईलाई घरमा शनिको नकारात्मक प्रभावलाई कम गरिदिनेछ। साथमा कतै न कतैबाट केही शुभ समाचार सुन्न पाइने सुख समृद्धिहरू वृद्धि हुनेछन्। भाग्यको साथ सहयोगहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। केही राम्रो अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। कुनै दिदीबहिनीहरूको सम्मान गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ तपाईँको लागि मीन अब राशिलाई बुधको पनि केही राम्रो नराम्रो प्रतिफल देखिएको छ। यति बेलाको समयमा तपाईँको लागि बुधले पनि तपाईँको कर्कट राशिमा गोचर गर्नेछन्, पञ्चम भावमा गोचर गर्नेछन्। यसले गर्दाखेरि त्यति राम्रो प्रभाव देखिएको छैन। बुधले चन्द्रमा शत्रुता रहेको छ। एक आपसमा चिन्ता, परेशानी, अशान्ति, मन आत्तिने, भाँडिने विभिन्न कारणहरू नकारात्मक प्रभाव देखिएका छन्। सन्तान, माता एवं अन्य चिन्ता परेशानीको योगहरू देखिएको छ। त्यति सहज तर त्यति सफलता देखिएको छैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, विभिन्न सङ्कटहरूको मामिलामा समाधान रहनुपर्छ। गौमाताको सेवा गर्नुपर्नेछ। बुध ग्रहले तपाईँलाई त्यति राम्रो प्रतिफल, परिणाम, शुभ फल नदिएको देखिन्छ भने हरेक प्रकारको समस्याको सामना गर्नुपर्ने हजुरहरूको जीवनमा अलि बढी देखिएको छ। किनकि तपाईँको लागि त्यस्तो सोचे जस्तो हजुरले ठ्याक्कै राम्रो प्रतिफल परिणामहरू नआउन पनि सक्छ र जोगिनुपर्छ। जोगिएर काम गर्नुपर्ने स्थिति अलि बढी देखिएको छ र होसियार भएर काम गर्नुहोला। र साथमा चाहिँ यो साउन महिनाभरि मीन राशिका व्यक्तिहरूलाई केही राम्रो परिणाम फलको प्राप्ति भए तापनि चौथो घरको सूर्यले, पञ्चम घरको सूर्यले अनि चौथो घरको बृहस्पतिले तपाईलाई चाहिँ अलिकति अवरोधहरू त ल्याउँछन् नै। बृहस्पतिले थोरै कम गर्छ, शुक्रले थोरै कम गर्छ, केही राम्रो प्रतिफल आउन सक्छ। र हामीले व्यापार व्यवसायको कुरा गर्दाखेरि तपाईँको लागि सकेसम्म आफ्ना कामहरू आफू स्वयं गर्नु, अरूको भर भरोसा नपर्नु, व्यवस्थापनलाई सही तरिकाले अगाडि बढाउने कोसिस गर्नु, ऊर्जा लगाएर काम गर्ने र केही प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्ने, वरिष्ठ अधिकारीहरूको साथ सहयोगहरू हजुरलाई हुन सक्ने देखिन्छ। विभिन्न योजनाहरू राम्रा हुन सक्छन्। तपाईँको शनि तपाईँको लागि अनुकूल देखिएका छैनन्, तापनि झगडा, परिश्रम, लाभहरू देखिएका छन्। आर्थिक स्थितिमा केही पैसाको कारोबार गर्दा जोगिनुपर्छ। स्वास्थ्यको विषयमा हजुरले ध्यान दिनुपर्नेछ। धेरै प्रकारका स्वास्थ्य समस्या आउँछन्। प्रेम जीवन, वैवाहिक जीवनमा अलिकति मनमुटावको स्थिति छ। आफ्नो शब्दहरूले अरूलाई चोट पुर्याउने कार्यहरू गर्दै नगर्नुहोला, किनकि ठुला ठुला अवरोधहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू सामना गर्नुपर्नेछ। किनकि वाद विवादहरूको योगहरू बढी देखिएको छ। अन्तिम तपाईँको लागि यति बेलाको समयमा समाधानीपूर्वक अगाडि बढ्नुहोला, किनकि पारिवारिक जीवन, घरसाई कामहरू, गोचरहरू तपाईँको लागि त्यति राम्रो देखिएको छैन। अलिकति मध्यम अवस्था समग्रमा हेर्ने हो भने तपाईँको लागि देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। जय माताजी, जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।